त्यसरी नआउनु होला, मेरो बच्चाहरू छ, बिरामी मान्छेहरू छ, हामी पनि काम गरेर खाने मान्छे हो। बच्चा बिरामी छ, अहिले पनि बिरामी भइराखेकै छ। तपाईँहरूको कारणले गर्दाखेरि त्यति नै भन्नु।
हामी यही ठाउँमा नै बस्छौँ, उहाँले भत्काउनुहुन्छ, हामी यतैतिर छाप्रा हालेर बस्छौँ, तर हामी यो ठाउँ छोड्नेवाला छैनौँ। उहाँले उचित व्यवस्था पनि गरिदिनु पर्यो।
विकल्प बिना चाहिँ हट्न सकिँदैन, त्यही नै।
विकल्प बिना हुँदैन, सकिँदैन त्यो, त्यसमा नो क्वेसन।
अब संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ सुरुदेखि नै जस्तो अब टोखातिर अथवा अरू होइन सुनसरीतिर पनि केही सुकुम्बासी बस्तीहरूमा डोजर चल्दाखेरि म डोजरको अगाडि गएर बस्छु, कुनै हालतमा सुकुम्बासी बस्तीलाई विकल्प बिना हट्न दिँदैन भनेर भनिराख्नु भएको छ। अहिले पनि आज पनि उहाँहरूको त्यही ढङ्गको तर्क छ। हर्क साम्पाङले जुन ढङ्गले अडान लिनुभएको छ, तपाईँहरूलाई त्यत्तिकै व्यवस्थापन नगरिकन हटाउन पाइँदैन भनेर भन्नुभएको छ नि, उहाँको यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
उहाँको अभिव्यक्तिलाई चाहिँ म एकदम सलाम भन्न चाहन्छु होइन। उहाँले जे भन्नुभयो नि त्यो कुरा चाहिँ उहाँ पनि गरिबको पक्षमा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा देखिया छ। अनि मलाई चाहिँ अब उहाँले भन्नुभएको कुराहरूमा चाहिँ जुन उहाँले अब विपक्षमा हुनुहुन्छ अहिले होइन, उहाँले जुन कुरा गर्नुभयो त्यो चाहिँ अब गरिब र सुकुम्बासीको हकहितको कुरा हो भन्न चाहन्छु म।
हो, विपक्षमा हो। दार्चुलामा पनि पुल बनाउन जानुभयो उहाँ त होइन, त्यो नोटिस होला तपाईँलाई।
त्यो थाहा छ, हेरिराखेको हुन्छ न्युजमा।
हजुर हजुर।
अनि उहाँ त्यता पनि जानुभएको छ। उहाँले चाहिँ
मान्छे हर्क साम्पाङ चाहिँ सुकुम्बासीको पक्षमा रहेछ भन्ने बुझ्नुभयो कि अथवा के हो
यसरी बुझौँ हामी, सुकुम्बासीको भन्दा पनि गरिबको पक्षमा उहाँ हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ हिजो आजको उहाँले बोल्नुभएको कुराहरूबाट चाहिँ देखिरहेको छु कि मैले।
गतिविधि?
उत्पीडित सुकुम्बासी समितिको चाहिँ अध्यक्ष।
हजुर। अब हर्क साम्पाङले चाहिँ विकल्प बिना सुकुम्बासीलाई हटाउन पाइँदैन भनेर होइन अभिव्यक्तिमा स्ट्याटसमा पनि भनिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? खास उहाँले बोल्नुभएको कुरालाई कसरी लिनुभएको छ?
उहाँ चाहिँ यो वर्गसँग अलिकति नजिकबाट घुलमिल भएको व्यक्ति, दुःख सङ्घर्षलाई पनि अलिकति नजिकबाट बुझेको व्यक्ति होइन। उहाँले भनेदेखि यो जायज मुद्दालाई भनेदेखि उहाँले उठाउनु भएको छ।
दर्शक, यति बेला म बागमती किनार स्थित यो थापाथलीको यो सुकुम्बासी बस्तीमा आइपुगेको छु र सरकारले बुधबार मात्रै प्रधानमन्त्री बालेन शाहले सुरक्षा समितिको बैठक बोलाएर सुरक्षा प्रमुखहरूलाई चाहिँ आइतबारसम्म यो बस्ती खाली गर्नको लागि निर्देशन दिनुभएको छ र त्यस हिसाबले यति बेला यहाँ बस्ने सुकुम्बासीहरूले के भनिरहेका छन्, उहाँहरूको प्रतिक्रिया के छ, त्यसका लागि म उहाँहरूसँग बुझ्न गइरहेको छु। म केही मानिसहरूसँग उहाँहरूको प्रतिक्रिया लिनेछु। दिदी नमस्ते, तपाईँको शुभ नाम चाहिँ?
नमस्कार हजुरहरूलाई, मेरो आइसा तामाङ हो।
हजुर, तपाईँ यो अहिले हामी यो बागमती किनार छेउको यो थापाथली सुकुम्बासी बस्तीमा छौँ, तपाईँ यहीँ बस्नुहुन्छ होइन? कहिलेदेखि बस्दै आउनु भएको छ तपाईँ?
म त बिहे गरेर आएको 7 वर्ष भयो। मेरो नानी जन्मेको चाहिँ यहीँ हो। सुरुमा अब मलाई थाहा थिएन, यस्तोमा जन्मेको होइन, म चाहिँ बिहे गरेर आएको हो।
ए बिहे गरेर चाहिँ यहाँ आउनुभयो।
हजुर, बिहे गरेर।
श्रीमानले चाहिँ के गर्नुहुन्छ त?
अब हामी त अर्काको काम गरेर खाने मान्छे हो। अब बिहान बेलुका अर्काको भारी बोकेर खाने मान्छे हो। काममा जानुभएको छ, बेलुका आउनुहुन्छ।
हजुर हजुर। के छ अनि बालबच्चा कति छन् त तपाईँको?
मेरो यही एउटा छोरी हो, अनि देवरको छोरा हो, अनि ससुरा बुवा हुनुहुन्छ, सासु आमा हुनुहुन्छ। त्यति।
सरकारले अब आइतबारसम्म यो बस्ती खाली गर्ने, बुधबार मात्रै प्रधानमन्त्री बालेन शाहले सुरक्षा प्रमुखहरूलाई बोलाएर त्यो निर्देशन दिनुभएको छ। अब तपाईँहरू यहाँबाट हट्दै हुनुहुन्छ, सरकारले त्यो ढङ्गले तयारी गर्नुभएको छ, अब तपाईँहरू कहाँ जानुहुन्छ?
हाम्रो त कसैको पनि जाने ठाउँ छैन, कहाँ जानु र सर। अब बच्चाहरू स्कुल जान्छन्। अब हामी बसेको त अब 20 वर्ष भयो अरे उहाँहरू चाहिँ बस्नु भएको। म त बिहे गरेर आएको 7 वर्ष भयो जम्मा टोटल गरेर अब 20 भनौँ न, उहाँहरू यहीँ हुनुहुन्छ होइन। अब 6 महिना राम्रो, 6 महिना नराम्रो। अब खोलापारी बसेर नि हामी माथिबाट बचाउनु भयो, उहाँहरूले नै बचाउनु भयो। तर त्यस्तै एक्कासी आउनुभयो कि उहाँहरू, सल्लाह नगरिकन आउनुभयो नि त उहाँहरू। हामीलाई पनि त अब यत्रो बच्चाहरू छ, तनाव हुन्छ, टेन्सन हुन्छ। अनि उहाँहरूले चाहिँ सूचनै नदिनु भएको के, एक्कासी नै आउनुभयो कि।
के भन्नाले बुधबार आउनुभयो, हिजो आउनुभयो है?
हिजो 8 बजीतिर आउनुभयो, केही पनि भन्नु भएन।
के भन्नुभयो तपाईँहरूलाई?
अनि सबैको घर घरमा छापा माऱ्यो, त्यति मात्रै गल्ती देखेँ कि। अनि चुनावमा त अब भोट हाल्यो, जितायो, लास्टमा हामीलाई नै गाह्रो बनाउनु।
तर हेर्नुहोस् त, यहीँ बागमती नदी छ, यहाँ अब बर्खाको समय आउँदैछ, यहाँ बाढी आउला, भेल आउला, यहाँ यता भित्र पानी पर्ला, उस्तै परे बाढीले तपाईँहरूको घर होइन बगाउन सक्ने सम्भावना। त्यो हिसाबले सरकारले त तपाईँहरू सुरक्षित ठाउँमा बस्नु, यस्तो जोखिमपूर्ण ठाउँमा नबस्नुहोस् भनेर सरकारले त राम्रै नियतले यो ठाउँमा नबस्नुहोस् भन्न खोज्या होला नि, होइन र?
होइन, अब हामी त बानी भइसक्यो, अब बालबच्चाहरू पनि यहीँ जन्मिसक्यो, त्यही भएर हामी अन्त जान नि मन लाग्दैन, यहीँ बस्नु मन लाग्छ।
अर्को जाने ठाउँ छैन त्यसो भए?
छैन, कसैको पनि छैन सर।
अरू ठाउँ कोठा भाडामा लिएर बस्दा हुँदैन त?
के भयो?
हामी अब अर्काको मजदुरी खाने के अरे काम नभएको बेलामा तिर्न सक्दैन अनि निकालिदिन्छ, के गर्नु त्यस्तै छ।
काठमाडौँको भाडाको रेन्ट पनि त्यति नै हाई छ होइन, एकदमै धेरै छ नि त।
हजुर, महँगीहरू पनि बढिरहेको छ, अर्काको बिहान बेलुका काम गरेर खाने
अनि तपाईँहरूलाई चाहिँ तिर्न महँगी पनि छ।
कोठा भाडामा लिएर बस्न सक्ने अवस्था छैन, आम्दानीले पुग्दैन।
छैन, पुग्दैन।
त्यसो भए कति बच्चा भर्खरको होइन, कति 3 4 4 5 वर्ष मात्रै भयो जस्तो छ।
हजुर, मेरो नानी 6 महिना हुँदाखेरि उहाँहरू आउनु भएको थियो भत्काउनलाई।
पहिला पनि मेयर हुँदा पनि बालेन शाह आउनु भन्नाले बालेन शाहको नेतृत्वमा भएको थियो होइन, त्यति बेला हट्नु भएन।
हजुर,
अब त सरकार प्रमुख हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ,
त्यतिखेर पनि गयौँ हामी, ढुङ्गा हान्न नि गएको। उहाँहरू 2081 ल्याउनु भयो, बुढी आमाको घर भत्काउन आउनुभयो, हामीलाई सल्लाह नगरिकन आउनुभयो, हामी पनि गएर आगो लगाइदिएको।
अहिले त सरकार प्रमुख भएर काम गरिराख्नुहुन्छ बालेन शाह होइन, सिङ्गो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। अब त उहाँ झन् राज्य शक्तिको प्रमुख व्यक्ति भएको हुनाले थप उहाँले अब बल लगाउँदा बल लगाउने अवस्था पनि छ होला। त्यो हिसाबले अब तपाईँहरू हट्नु पर्यो भने जाने चाहिँ कता?
कहाँ जाने? उहाँकै घर जाने, उहाँकै घरमा गएर भन्ने, कहाँ जानु त, जाने ठाउँै छैन त।
तपाईँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यो समयमा जुन?
हाम्रो घर नभत्काइदिनु होला, हामीलाई त 81 आउनुभयो, त्यसरी नआउनु होला। मेरो बच्चाहरू छ, बिरामी मान्छेहरू छ, हामी पनि काम गरेर खाने मान्छे हो। बच्चा बिरामी छ, अहिले पनि बिरामी भइराखेकै छ। तपाईँहरूको कारणले गर्दाखेरि त्यति नै भन्नु।
के गर्न पर्यो सरकारले, के गर्नु पर्यो? यहाँबाट हट्ने हो भने के गरिदिनु पर्यो तपाईँहरूलाई भन्नुहोस् त?
यहाँबाट त अब खोइ, अब मलाई त त्यस्तो बारेमा त त्यति थाहा छैन।
तपाईँले नयाँ घर बनाइदिने, वासस्थान दिने केही होला नि त तपाईँहरूको व्यवस्था।
हामीलाई त यहीँ बस्नु मन लाग्छ, के गर्नु।
यहाँबाट नहट्ने, हट्न मन लाग्दैन? किन यति धेरै त्यस्तो?
अब यहीँ बानी भइसक्यो सबैजना, अब यही बालबच्चाहरू पनि यहीँ जन्मिसक्यो, त्यही भएर।
श्रीमानले चाहिँ के भन्नुभएको छ त तपाईँलाई?
श्रीमान अब बेलुका 6-7 बजी आउनुहुन्छ अर्का काम गरेर, के पनि उहाँलाई त थाहै हुँदैन।
है, यहाँको शुभ नाम चाहिँ?
मेरो निरज थापा।
हजुर, तपाईँ यही बागमती किनारको यो थापाथली सुकुम्बासी बस्तीमै बस्नुहुन्छ होइन?
हजुर, यहीँ बसेको, हामी बसेको 63 सालदेखि नै हो। आज कति वर्ष भयो होइन।
63 भनेपछि झन्डै 18-19 वर्ष भयो।
हजुर, सुरु कालदेखि नै हामी यहाँ नै छौँ। हामी नै सानो सानो थियौँ यहाँ बस्दाखेरि।
हजुर, के गर्नुहुन्छ आफू काम चाहिँ?
म अहिले चाहिँ गाडी चलाउने काम गर्छु, ड्राइभर हो है। अब ज्याला मजदुरी भन्नु पऱ्यो।
हजुर, 63देखि यहीँ बसिराख्नु भएको छ होइन?
हजुर, त्यही हो। हजुर।
खास तपाईँको घर चाहिँ कता हो त?
मेरो घर चाहिँ खासमा सिन्धुपाल्चोकतिर हो होइन।
हजुर हजुर,
अब सिन्धुपाल्चोक हो भन्ने सुने हो, अब हामीलाई पनि राम्रोसँग थाहा छैन, गएको छैन।
ए
अब थाहा नभएपछि नगएपछि कहाँबाट थाहा हुने, त्यस्तो हो।
सिन्धुपाल्चोकको कुनै थाक थला हो भन्ने छ, तर यहीँ हो भन्ने छैन।
छ ए भन्ने थाहा छैन।
हजुर,
हामी चाहिँ बुवाको ऊदेखि नै यतै बसिरहेका छौँ। अनि काठमाडौँमै जन्म्यौँ हुर्क्यौँ। अब त्यही त हो, काठमाडौँको महँगी कारणले गरेर होइन।
हो हो,
अब सही, अब बुवाहरू पनि त्यो ज्याला मजदुरी भारी बोक्ने काम गर्नुहुन्थ्यो। अनि यही ठाउँमा आएर चाहिँ बस्नुभयो। बसेर अब हामीलाई पढाउनु त सक्नु भएन, हामी पनि त्यति शिक्षित छैनौँ होइन, जस बुझ्ने छौँ तर शिक्षित छैनौँ भन्छु म।
हजुर हजुर हजुर,
अनि त्यही हो, यही ठाउँमा बसेर नै यतिको भयो। अहिले मेरो पनि परिवार छ।
हो, को को हुनुहुन्छ परिवारमा चाहिँ तपाईँहरूको?
मेरो परिवारमा मम्मी बुवा हुनुहुन्छ। अनि मम्मी बुवा चाहिँ अलि अशक्त हुनुहुन्छ, त्यति काम गर्न सक्ने हुन्न।
ए हजुर,
काम गर्ने भने म हो। त्यसपछि आएर मेरो श्रीमती छ, सानो बच्चाहरू छन्, 3जना बच्चा छन् मसँग अहिले।
3जना बच्चा।
हजुर हजुर।
अब हेर्नुहोस् त, अहिले हामी वैशाखमा कुराकानी गर्दैछौँ, अब छिट्टै होइन बाढी पहिरोको समय भनौँ न, हिउँदो सकेर बर्खा आउँदैछ।
हजुर हजुर हो।
तपाईँले बालेन सरकारको निर्णय, हिजो भर्खरको निर्णय त सुन्नुभयो होला होइन?
हजुर, सुने सुने हजुर।
बुधबार मात्रै सुरक्षा प्रमुखहरूलाई बोलाएर उहाँले यो थापाथली किनारको, यो बागमती किनारको बस्ती चाहिँ, सुकुम्बासी बस्ती चाहिँ खाली गराउनु, आइतबारसम्म खाली गराउनु भन्ने निर्देशन दिनुभएको छ भन्ने छ।
र उहाँले
के छ अब तपाईँहरू यहाँबाट अब हटाइँदै हुनुहुन्छ, के सोच्नु भएको छ तपाईँहरूले? अब के गर्ने, कसो गर्ने, के सोच्नु भएको छ?
यस्तो तपाईँको अब सोच्ने भनेर कतै घर घडेरी भएको भएदेखि सोचिन्थ्यो होला। अब अहिलेको स्थितिमा सोच्ने केही छैन। 2 दिनको टाइम दिएको थियो, हामीले कोठा खोज्यौँ, बुढाबुढी भएर दिनभरि कोठा खोजेको मैले आज पनि कोठा पाउन पनि कोठा नि पाइएन।
ए
एक ठाउँ दुई ठाउँ पाइयो, तर बच्चाहरू सानो भएकोलाई नदिने रहेछ। अनि त्यसो भएर अहिले चाहिँ कोठा बाला बस्नलाई पनि तपाईँको यस्तो सुकुम्बासी बस्तीबाट आएको भनेपछि कोठा पनि नपाइने, अर्को कुरो पुलिस रिपोर्टहरू चाहिने रहेछ होइन, त्यस्तो रहेछ।
अहिले
त्यसले गरेर अझ गाह्रो छ, कोठा पाइएको छैन। अब आजको भोलि हटाउनु, हामी घर भत्काउँछौँ, त्यहाँ खाली गराउँछौँ भन्ने कुरोहरू त आइरहेको छ।
हो हो हो,
अब यति चाँडो यति ऊ दयनीय अवस्थामा हामीले कसरी कहाँ गएर बस्ने, के गर्ने होइन, त्यो त कुनै टुङ्गो भएको छैन। म आफै तनावमा छु, म अझ काममा पनि जान सकिनँ, म घरमै बसिरहेको छु। अब काम के अरे काममा जाउँ कि कोठा खोज्न जाउँ कि बच्चाहरूको मुख हेर्छु। अब बच्चाहरूले दुःख पाउँछन्, अब बर्खाको समय भइसक्यो हेर्नु, हिजो अस्ति भर्खर हावा हुँदाखेरि उहाँको एउटा हाँगा भाँचेर उता हाँगा त्यहाँ राखेको छ होइन।
हो हो
त्यस्तो अवस्थामा बसेको छौँ। अब फेरि चाँडै नै बाढीले जोखिम छ, बाढीको जोखिम छ।
हो हो,
अब यस्तो अवस्थामा बसेको मान्छेलाई उहाँले चाहिँ आजको भोलि नै हटाउँछु भन्नुको एउटा चाहिँ मैले के देखेँ भने उहाँको चाहिँ आइसकेपछिको पहिलो कदम भनेको सुकुम्बासी गरिबहरू भनौँ न, गरिब टार्गेट नै गरिबलाई उठीबास लगाउँ भन्ने रहेछ होइन।
भन्नाले टार्गेट नै त्यही होइन, सुकुम्बासी बस्तीलाई। ए बालेन सरकारको, बालेनको सरकारको टार्गेट चाहिँ त्यही देखियो, निशाना नै त्यही देखियो।
त्यो देखियो नि त, त्यो देखियो। किनभने मैले पनि रासोपालाई नै भोट हालेको मान्छे हो हेर्नुहोस् होइन।
रासोपाले भोट हाल्नु, घन्टीलाई भोट हाल्नु हाल्न त।
अब हाम्रो गाउँमा पनि रासोपाले जितेको हो होइन।
ए ए
अनि तपाईँको अब बुवाहरूले गएर भोट हालेर आउनुभयो, अब हामी त यतै नै थियौँ, गएनौँ।
हो।
तर कस्तो भने हाम्रो पनि घरबाट सपोर्ट चाहिँ थियो, अब घन्टीलाई दिने भनेर बुवाहरूलाई रवि लामिछाने एकदम राम्रो लाग्ने भएर। तर कस्तो भयो भने यहाँ अहिले आएर चाहिँ उहाँहरूले हालेको भोट पनि खेर गयो होइन। हाम्रो त भोटको त कुनै
ए भन्नाले अहिले घन्टीलाई व्यर्थ भोट हालेछ जस्तो लाग्न थाल्यो तपाईँलाई?
त्यो खालको त छैन होइन। तर कस्तो भने एउटा व्यवस्थापन चाहिँ उहाँले दिनु पर्थ्यो यस्तो ठाउँमा बसेको मान्छेलाई होइन। एकैचोटि उठीबास लाउनलाई त भएन नि त। जे जस्तो भने गरिब हामी पनि त सबै कुरो भइरहेको भए यो ठाउँमा आएर बस्दैनौँ नि। अब हुन त यहाँ सबैजना गरिब छन् भन्ने छैन होला, कतिपय आफ्नै जग्गा जमिन भएका मान्छे होलान्, के होलान्, त्यो आफ्नो ठाउँमा छ।
के यहाँ पनि नक्कली सुकुम्बासीहरू छन्, हुकुमबासीहरू छन् त सुकुम्बासीको नाममा?
त्यो हुन सक्ला, अब त्यो चाहिँ मलाई थाहा भएन, अब त्यो हुन सक्ला भन्छ त्यो अब त्यो आधारमा चाहिँ अब म यो ठाउँमा यसरी बसिरहेको छु, दुःख छ होइन।
तपाईँ आफू चाहिँ प्योर सुकुम्बासी हो भन्ने के छ त आधार भन्नुहोस् त?
अब मेरो जागिर हेर्नुहुन्छ भने राम्रो जागिर केही पनि छैन। अब के अरे अहिले नै तपाईँले चाहिँ मेरो ब्याङ्क ब्यालेन्स हेर्नु भने ब्याङ्क ब्यालेन्स पनि छैन, आफ्नो नाममा परिवारकै नाममा जग्गा जमिन कतै केही पनि छैन।
घर सिन्धुपाल्चोक भन्नु त्यहाँ जग्गा जमिन कहीँ छैन त?
त्यहाँ पुरानो छ, अहिले पनि जग्गा होला है भन्छु। अब मलाई त्यो बारे ठ्याक्कै थाहा छैन, बुवाहरूले भन्नुभएको सुनेको हो। अब म घर चाहिँ खासै गएको छुइनँ। अब त्यही हो, अब छ भन्ने कुरो छ गाउँमा चाहिँ, तर गएको छैन।
हजुर, के छ अब, के गर्ने त तपाईँहरू? अब ससम्मान अब यहाँबाट छोड्ने कि? पहिला त अब काठमाडौँ महानगरको मेयर हुँदा बालेन शाहले त्यति बेला पनि हटाउन खोज्नु भएको थियो, त्यति बेला त ढुङ्गामुढा अलिकति भनौँ न होइन, झडपको स्थिति पनि आयो। त्यसपछि अब सुरक्षाकर्मीहरू महानगर प्रहरीहरू ब्याक हट्नु पर्यो। यसपालि पनि अब तपाईँहरूले के सोच्नु भएको छ? अब राज्य सत्ताको नेतृत्व नै अहिले त बालेन शाहले गर्नुभएको छ, उहाँ थप शक्तिशाली बन्नु भएको छ।
त्यसको लागि
अब के पछाडि सहज हट्नुहुन्छ कि अथवा अहिले पनि केही प्रतिकार गर्ने त्यस्तो केही सोच बनाउनु भएको छ कि के छ?
तपाईँको हजुर यो विषयमा चाहिँ मैले के भन्न चाहेँ भने हिजो राति चाहिँ छापामार शैलीमा चाहिँ प्रहरीहरू चाहिँ परिचालन गरेर घर घर के अरे छापा मारेर घरमा कतिजना चाहिँ पुरुष छन् भनेर होइन सोध्दै गणना गर्दै पनि हिँड्यो।
ए ए
बिहानसम्म पनि मैले यो कुरो पहिचान गर्न सकिनँ के कारण चाहिँ यो भइरहेको भनेर। तर मैले जब यो दिउँसोको न्युज हेरेँ त्यसपछि मैले थाहा पाएँ कि यो 100% भत्काउनको लागि अब यहाँ त प्रहरी परिचालन त गर्नु पर्यो, अब त्यो जनमास अनुसार त यहाँ खटाउनु पर्यो नि त, त्यसको लागि उहाँले गर्दै हिँड्नु भएको रहेछ भन्ने कुरो थाहा भयो।
हो
भन्ने बेलामा चाहिँ अब हात हतियार खोज तलास हो भन्नुभएको थियो, अनि त्यो रहेछ।
हो
अब त्यो हिसाबले पनि अब यहाँनिर चाहिँ उठाउने 100% छ। अब कसरी भने अब राज्य सरकारसँग त अब हामीले जुधेर झगडा गरेर लाग्नेवाला केही पनि छैन होइन। हामी यो खोला छेउमै बस्नलाई हामी बाध्यता हो। हेर्नुहोस्, हामीलाई यहाँनिर महँगो जग्गा जमिन छ, यहाँ नछोडौँ भने हाम्रो त्यो हो चाहना होइन। तर उहाँले हाम्रो परिवारको जिम्मा लिइदिनु पर्यो, एउटा बस्ने ठाउँको व्यवस्थापन गरिदिनु पर्यो र हाम्रो रोजगारीको पनि सुनिश्चित हुनु पर्यो क्या।
हो
रोजगारी पनि कस्तो छ नेपालमा गऱ्यो अब कस्तो भने राम्रो खालको जागिरै पाइँदैन। हेर्नुहोस्, ज्याला मजदुरी काम गर्नुपर्छ हामी जस्तो मान्छेले होइन। अब विदेश जाउँ, विदेश जानलाई पनि अब लगानी छैन, राम्रो के अरे तलब पाइँदैन भनेदेखि गर्ने के त भन्नु न। मैले देखेको त अहिले हाम्रो देश नेपालमा त गरिबहरू त मर्नकै लागि जन्मेका रहेछन्, जहाँ पनि मारिने पछाडि पर्ने गरिब रहेछ। र पुरानो सरकार र नयाँ सरकारमा पनि खासै परिवर्तन केही देखिएन होइन। त्यही हो,
हजुर, भनेपछि अब पर्सिसम्म यो ठाउँ भन्नाले आइतबारसम्म खाली हुन्छ होइन? त्यो
उहाँहरूले खाली गर्छु गराउँछु भन्नुभएको छ। अब गराउँछु भनेपछि गर्नुहुन्छ, तर हामी चाहिँ यो ठाउँबाट उठेर जानेवाला चाहिँ कहीँ उठेर जानेवाला त कहीँ छैन।
कहाँ जानुहुन्छ त्यसपछि? कहाँ जानुहुन्छ? यो उठेर, यहाँबाट उठेर कहाँ जानुहुन्छ तपाईँ?
हेर्नुहोस्, मैले कोठा पनि पाइरहेको छैन, कोठा सरलाई पनि अब महँगो महँगो भन्छ भन्छन्, अब महँगो महँगो कोठा भन्छन्, अब त्यत्रो हामीले तिर्न सक्दैनौँ।
अझै 2-3 दिन त बाँकी छ नि त।
महिनामा 16-17 हजार रुपियाँ कमाउने मान्छेले कहाँ कोठा त्यत्रो महँगो लिएर बस्न सक्ने? हेर्नु, परिवारलाई खाना ओर्न, बच्चालाई त सही शिक्षा दिन सकेको छैन। अब सरकारी स्कुलमा पढाएको छु मैले भनेदेखि तपाईँको त्यति जम्मा तलब खाएर ज्याला मजदुरी काम गरेर परिवारलाई कहाँ लाने, कसरी राख्ने, अब त्यो चाहिँ उहाँहरूले व्यवस्थापन गरिदिनु पर्यो। हो, उहाँको जग्गा हामी छोडिदिन्छौँ, सरकारी जग्गामा हामीलाई बस्नु छैन, तर उहाँले सही व्यवस्थापन गर्नु पर्यो, असली सुकुम्बासी पहिचान गर्नु पर्यो। त्यो पहिचान गरेर होइन, अनि कहाँ व्यवस्थापन गर्ने, कसरी गर्ने, उहाँले त्यो चाहिँ जिम्मा लिनुपर्छ।
असली सुकुम्बासी चाहिँ पहिचान गर्नु। होइन, अहिलेसम्म सरकारले त्यसो भए असली सुकुम्बासीको हो अथवा नक्कली सुकुम्बासीको हो भनेर पहिचान गरेको छैन, लगत सङ्कलन गरेको छैन त?
तपाईँको अब अस्ति एउटा न्युज अनुसार चाहिँ उहाँहरूलाई सबै थाहा पनि रहेछ होइन, कतिपय यहाँको आएको पनि थियो न्युजमा। अब त्यो अनुसार त उहाँलाई थाहा पनि होला नि त, यो वास्तविक सुकुम्बासी हो यो चाहिँ होइन भन्ने कुरो त उहाँहरूलाई पहिचान भइसकेको छ भनेदेखि किन यसो गर्नुहुन्छ? जो वास्तविक सुकुम्बासी हो उहाँहरूलाई छुट्याउनुहोस्, उहाँहरूलाई उहाँले व्यवस्थापन गरिदिनुहोस् होइन। उहाँले लगेर राखिदिएको ठाउँ हामी गएर बस्नु तयार छौँ। हामीलाई त हाम्रो बच्चाको भविष्य चाहिएको हो, यहाँको जग्गा जमिन यो के अरे महँगो घर घरेर चाहिएको होइन। हेर्नुहोस्, दुःखले बसेको ठाउँ हो यो, त्यही भएर माया त लाग्छ, तर छोड्नुपर्छ भनेदेखि छोड्न तयार छौँ।
हो हो,
तर उहाँहरूले यो त गर्नु पर्यो यो।
व्यवस्थापन गर्नु पर्यो। के चाहिँ व्यवस्थापन गर्नु, कसरी, कहाँ कहाँ लगेर राख्ने त तपाईँहरूलाई?
अब त्यो त सरकारले जिम्मा लिनुपर्छ, कहाँ लगेर राख्ने कसरी राख्ने भन्ने कुरो।
के हुनु पर्यो तपाईँहरूलाई?
अब त्यस्तो होटेल लजमा राख्ने कुरो होइन।
होटलमा लजमा राख्ने कुराहरू आइरहेछ है।
हेर्नुहोस्, होटेल लजमा हामीलाई लगेर बङ्गलामै राखे पनि हाम्रो मन त्यहाँ अडिँदैन, अडिन्छ। राम्रो ठाउँमा बसेर त हामी मिठो दुई छाक मिठो खाएर हाम्रो भविष्य बन्दैन नि त। हाम्रो त बच्चाहरूलाई पढाउनु छ, त्यही बच्चाहरूको लागि दुःख गरेको छौँ यस्तो ठाउँमा बसेर भनेदेखि त्यो बङ्गला लज भन्ने कुरा हाम्रो लागि त्यो चाहिँ खिल्ली उडाएको एउटा व्यङ्ग्य गरेको भन्छु म होइन।
हजुर हजुर।
तर उहाँले कतै व्यवस्थापन गरेर यो ठाउँमा चाहिँ तपाईँहरूलाई हामी यति यति कोठा दिन्छौँ, यसरी राखिदिन्छौँ भनेर कुनै ठाउँमा चाहिँ होइन, अब आफ्नो हुन्छ नि आफ्नो अब कार्यकाल आफ्नो जीवनभरि चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई पैसा नलाग्ने, तपाईँहरूको बालबच्चालाई हजुर त्यो गरिदिनु पऱ्यो।
ए फ्रीमा राखिदिनु पर्यो,
र त्यो सँगसँगै तपाईँको जागिरको पनि हुन्छ नि, हजुर रोजगारको पनि सुनिश्चित गरिदिनु सक्नु पर्यो
जागिरको व्यवस्था पनि। ए मान्छे यहाँबाट हटेपछि फ्रीमा बस्न पाउनु पर्यो कोठामा, अनि त्यसपछि जागिरको व्यवस्था पनि गर्नु पर्यो।
उहाँले, हजुर हजुर गरिदिनु पर्यो कि चाहिँ त्यो अनुसार
त्यो सम्भव होला र सरकारले त्यो गर्न सक्ला त? हेर्नु त, सारा नेपाली, यत्रो नेपाली बेरोजगार छन् भन्नुहोस् त।
हो। सुन्नु न, अनि त्यो बेरोजगार छन् त उहाँले पनि बुझ्नु पऱ्यो नि त, बेरोजगारमा गरिबी भनेकै बेरोजगारीले हुने हो। अब हामीसँग पनि राम्रो खालको जागिर थियो भनेदेखि नि यो ठाउँमा आएर बस्नु पर्दैन थियो। हेर्नुहोस्, रहर पनि होइन नि यस्तो ठाउँमा तपाईँ आफै हेर्नु त, यस्तो ठाउँमा आएर बस्छौँ होला त, रहर हुन्छ कसैलाई खोला छेउमा चाहिँ बारी ल होइन भन्नु
रहर पनि होइन, होइन? होइन, यहाँनिर अब म अर्को प्रश्न पनि गर्न चाहेँ यति बेलै। जस्तो 2066-67 हुनुपर्छ, तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले चाहिँ, डाक्टर बाबुराम भट्टराईले यो सायद यो रानीवन एरियातिर हुनुपर्छ त्यतातिर, अनि उहाँहरूले ठुलो बिल्डिङ सहित घर बनाउनु भएको थियो।
भट्टराईले
त्यहाँ चाहिँ सुकुम्बासीहरू बस्न जान खोजेनन्, जान चाहेनन् भन्नुभयो। भन्नाले के हो, तपाईँहरू यो ठाउँबाट अर्को ठाउँमा सरकारले विकल्पको व्यवस्था गरिदिँदा पनि, बिल्डिङ अर्को बनाइदिँदा पनि जान नखोज्नुको कारण चाहिँ के हो?
यस्तो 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 यता सुन्नुहोस्, एउटा तपाईँलाई एउटा कुरा मैले यसमा थपेँ के हो भनेदेखि नि, त्यसमा उहाँहरूले आएर लान्छौँ लाने भन्ने होइन नि त, आएर असली सुकुम्बासी पहिचान गर्नु पर्यो। अब जो भूमाफिया छन्, जोसँग चाहिँ टन्न जग्गा जमिन छ, त्यही मान्छेलाई चाहिँ लगेर यहाँ बस भन्यो भने त ऊ त त्यहाँ बस्दैन नि, उसलाई त यहाँ त के अरे नम्बरी जग्गा परेको छ, यो छोड्छ र उसले छोड्छ भन्नुहोस् त।
हो।
हो, त्यो भएको हो। वास्तविक सुकुम्बासी पहिचान गर्नु पऱ्यो, यहाँ लगेर हामी यसरी व्यवस्थापन गरिदिन्छौँ, तपाईँको छोराछोरीको उच्च शिक्षाको हामी चाहिँ जिम्मा लिन्छौँ भन्नु सक्नु पऱ्यो, त्यो गरिदिनु पऱ्यो नि त।
हो हो।
तपाईँको माथि माथि मात्रै हल्ला गरेर त हुँदैन नि। यहाँ पनि त अब तपाईँको कस्तो हुन्छ भने हरेक ठाउँमा जहाँ पनि एक दुईजना अगुवा हुन्छन्, अगुवा मात्रै राखेर हुँदैन क्या, समाज सबै राखेर चाहिँ सही सुकुम्बासी होइन को हो को होइन त्यो पहिचान चाहिँ हुन जरुरी छ। हेर्नुहोस्, त्यसरी त्यो एकजना लगेर त्यहाँनिर राखेर अब उनीहरूले हुँदैन भने भरमा चाहिँ नदिने त्यो पनि त भएन नि त, होइन र? अब त्यो दुईजना अब सल्लाह हुनु पर्यो, त्यो हो।
सबैसँग राम्रोसँग सल्लाह हुन पाएन।
हेर्नुहोस्, मैले देखेको छु, त्यो देखेको छु, अब त्यही नै हो होइन।
अब के भन्नुहुन्छ तपाईँको श्रीमतीले, बालबच्चाले, अब के छ यहाँ हट्नुपर्ने कुरा उहाँहरूले थाहा पाउनु भएको छ भने के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अब मलाई मेरो अब सानो छोरीले बाबा अब यहाँ बस्नु दिँदैन, कहाँ गएर बस्ने भनिसक्यो हेर्नु होइन। अब त्यो सुन्दाखेरि मेरो मन एकदम मैले मेरो बच्चाहरूको लागि केही गर्न सकेको रहेछु भन्ने मलाई त मनन भयो नि त, आत्मग्लानि भयो।
आत्मग्लानि भयो।
अब यो सरकार आएपछि चाहिँ यो हाम्रो नयाँ पुस्ताहरूले चाहिँ केही राहत पाउला, केही राम्रो होला भन्ने सोच राखेको थियो। तर नयाँ सरकारबाट पनि एउटा जुन त्यो बोले अनुसारको बोली फेरियो नि, त्यहाँबाट चाहिँ के लाग्यो भने जुन सरकार आए पनि काने चिरेको भने जस्तो एउटा हुन्छ नि तपाईँको, त्यो हुने रहेछ क्या।
हो,
सरकारमा जो पनि पद र एउटा त्यो सिटको लागि मात्रै मरिहत्ते गरिरहेछ भन्ने देखियो, त्यति मात्रै देखियो।
त्यही देखियो होइन? रवि लामिछानेले चुनाव अगाडि भन्नुभएको थियो कि यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म सबैभन्दा अगाडि छाती थाप्न जान्छु भन्नुभएको थियो। आज त उहाँ गुपचुप हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
अब उहाँहरू बिच अब के सहकार्य भए होला, केही कुरा होला होइन, अब त्यो हामीलाई थाहा भएन। अब कुरा एकतिर लगेर सुदन गुरुङलाई चाहिँ अब दीपक भट्टतिर लगेर जोडेर उहाँलाई
बर्खा भन्नाले राजीनामा गर्न बाध्य।
राजीनामा दिन लगाइयो। त्यसपछि आएर अनि आफै गृह मन्त्रालय पनि आफै राखेर चाहिँ गरिब अब सुकुम्बासी बस्तीमा चाहिँ हमला गराउनु भनेको अब उहाँहरूको के स्वार्थ छ, के तरिकाले उहाँले राजनीति बुझ्नु भएको छ, के तरिकाले लागि पर्नुभयो त्यो उहाँलाई थाहा होला। अनि यो तरिकाले हेर्दाखेरि चाहिँ उहाँहरू र नयाँ पुरानो र नयाँमा चाहिँ खासै केही फरक देखिएन मैले देखेको चाहिँ। अब उहाँको चाहिँ यहाँनिर पुरानो अर्कोतिर हो, त्यस्तै नै देखिएको छ।
काम कुरो एकातिर कुम्लोबुकी ठिमीतिर भने जस्तै हो त, बोली एउटा व्यवहार अर्कै। रवि लामिछानेको व्यवहार त अर्कै देखियो, बोल्यो
तर उहाँ किन गुपचुप हुनुहुन्छ? उहाँ त त्यस्तो हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
छाती थाप्छु भन्नुभएको थियो उहाँले, होइन?
उहाँले छाती नथापे पनि यो कुरामा उहाँ बोल्ने मान्छे हो, तर उहाँ किन गुपचुप बस्नुभयो, किन बोल्न चाहनु भएन? अब उहाँहरूको भित्री कुरा हामीलाई थाहा भएन।
हो।
अब कसैले बोल्न दिएनन् कि बोल्न पो चाहेनन् कि, त्यो आफ्नो ठाउँमा छ। तर
सुदन गुरुङलाई चाहिँ हटाएको विषयमा तपाईँले बोल्नु भने सुदन गुरुङलाई अलि अन्याय नै भयो भन्ने लाग्यो तपाईँलाई? भन्नाले उहाँले राजीनामा त दिनुभयो बुधबार।
सुदन अब मेरो व्यक्तिगत हिसाब राखौँ है त। अब उहाँ हामी नेपालको संस्थापक पनि हुँदो रहेछ।
हो।
अब कुनै पनि आइएनजिओले चाहिँ गरिबलाई हटाउ खेदाउँ भन्ने एउटा सोच विचार हुन्न
ए भन्नाले उहाँ चाहिँ त्यसो भए सुकुम्बासीको पक्षमा हुनुहुन्थ्यो, उहाँ चाहिँ हटाउने पक्षमा हुनुहुन्थेन यो बस्ती, त्यसो भए त्यही भएर हटाइयो भन्न लाग्नुभयो तपाईँहरू?
सायद, होइन? मेरो विचार हुन्छ। त्यो होइन त्यो भनिनँ। यही मौका छोपेर चाहिँ उहाँले आफ्नो पकडमा आएको बेला गृह मन्त्रालयलाई पनि आफूलाई यो काम किन नगर्ने भनेर लाग्नुभयो। किनभने सुदन गुरुङ हाम्रो पूर्व गृहमन्त्रीबाट चाहिँ यो कार्य नहुने देखेपछि चाहिँ उहाँ अगाडि सर्नु भएको हो। म चाहिँ यो मान्छु अहिले चाहिँ।
हजुर, यहाँनिर अब अघि तपाईँले बाढी पहिरोको कुरा गर्नुभयो, हेर्नु त योभन्दा अघिल्लो वर्ष पनि यता धेरै घरहरू डुबे, त्यो हिसाबले त यस्तो खोला किनारा बस्नु त आफ्नो ज्यानकै जोखिम हुने, बालबच्चाकै भविष्य जोखिम हुने, त्यो हिसाबले त तपाईँहरू यो ठाउँबाट सर्दा त तपाईँहरूकै भविष्य सुरक्षित हुन्छ नि, होइन र?
हजुर हजुर हो।
सरकारले त राम्रैको लागि तपाईँहरूलाई हेर्नु त बाढी पहिरोबाट जोगाउनलाई, यो बाढीबाट यो घर बस्ती जनधनको क्षति हुनसक्छ, त्योबाट बचाउँ भन्नकै लागि सार्न खोज्नु भयो होला नि, त्यो हिसाबले असल नियतै सरकारले राखेको हो भनेर चाहिँ नबुझ्ने तपाईँहरूले?
होइन, त्यो कुरामा म 100% एग्री छु होइन। तर कस्तो हुन्छ भनेदेखि नि तपाईँको अब तपाईँले भन्नुभयो नि यस्तो बाढी पहिरो आउँदाखेरि तपाईँहरू चाहिँ जोखिममा पर्नुहुन्छ, किन बस्नुहुन्छ?
हो।
त्यो त हाम्रो बाध्यता हो नि त। मैले तपाईँलाई भने नि बाध्यता हो। हाम्रो आय स्रोत गतिलो छैन, ज्याला मजदुरीमा हामी काम गर्छौँ होइन। अब उच्च शिक्षा हामीले पाएकै छैन, हामीसँग कहाँबाट पढाइ राम्रो हुनु र हामी उ गर्नु।
हो।
अब अस्ट्रेलिया अमेरिका जानलाई हामीसँग लगानी छैन, हाम्रो बुवा आमाले कमाएर राखिदिएका छैनन् होइन।
हो।
अब जग्गा जमिन बेचेर पुग्दैन, गाउँमा जग्गा जमिन छँदै छैन भनेदेखि हेर्नुहोस्, म त त्यतिकै पनि सुकुम्बासी भयो नि, हामी जस्तो त हो किन भन्नु न।
हजुर हजुर।
अब बाध्यताले पनि यो ठाउँमा बस्नु पर्छ, नभए मलाई रहर छैन। पोहोर त्यो बाढी जाँदाखेरि मेरो यो सानो बाबु 1 महिनाको मात्रै थियो, त्यस्तोमा पनि मैले यो ठाउँमा गुजारा गरेँ होइन।
ए।
भनेदेखि मेरो बाध्यता हो यहाँनिर, रहर होइन। हेर्नुहोस् त्यो कुरामा
तर यो हेर्नु त यो बस्तीका कारण सहरको स्वरूप नै कुरूप भयो।
होइन।
त्यो हिसाबले सफा सुन्दर बनाउनको लागि, हरियाली बनाउनको लागि काठमाडौँ यो सङ्घीय राजधानी हो, मुलुकको राजधानी हो, त्यो हिसाबले यसलाई चाहिँ सफा चट्ट बनाउन पनि वरपरका बस्तीहरूलाई चाहिँ हटाउँदाखेरि त्यसले छुट्टै सौन्दर्य ग्रहण गर्थ्यो, हरियाली सफा स्वच्छ वातावरण बन्थ्यो, राजधानीको स्वरूपै फेरिन्थ्यो भनेर भन्नेहरू पनि छन् नि, भन्नुहोस् त।
होइन, त्यसमा त हामीले पनि त्यसमा के अरे विकासको चाहिँ हामीले विरोध गर्न मिल्दैन, त्यो कुरा हो। तपाईँलाई मैले के भन्न चाहेँ भने हामी यो ठाउँ छोड्दैनौँ, हामी यहाँनिर चाहिँ बस्नै पर्छ भन्ने होइन। उहाँहरूले उचित व्यवस्थापन गरिदिनु पर्यो हो। सहर राम्रो हुनुपर्छ, चिटिक्क हुनुपर्छ, तर त्यसमा बसेका गरिबहरू त फोहोर होइन नि त, उनीहरूलाई बढारेर पठाउनलाई खेदाउनलाई हो कि होइन, भन्नुहोस् न।
हो हो
अब त्यो कुराहरू चाहिँ उहाँहरूले बुझिदिनु पर्यो, त्यही हो कुरो।
हजुर।
किनभने यो ठाउँ छोड्नलाई हामीलाई कुनै गाह्रो छैन, तर हाम्रो पनि त परिवारलाई टाउको लुकाउने ठाउँ एउटा व्यवस्थापन हुनुपर्छ। किनभने हाम्रो, मैले पटक पटक भने, हाम्रो दरिलो एउटा आयस्रोत गतिलो छैन, हाम्रो जागिर राम्रो छैन होइन भनेदेखि कमाउने मान्छे पनि कम छौँ भनेदेखि त हामीलाई त कोठाबाल तिरेर बस्नलाई त धेरै गाह्रो छ नि त।
हो।
मैले बच्चाहरूलाई सरकारी स्कुल पढाएको छु कि पढाउनु नसकेर भनेदेखि मेरो पनि त रहर होइन नि त बच्चालाई सरकारी स्कुलमा पढाउँ, आफै जस्तो बनाऊँ, पढ्नै न के अरे
होइन, सरकारी स्कुल पढ्ने बित्तिकै सबै नजान्ने नै हुन्छ भन्ने पनि होइन।
त्यो होइन, त्यो त तपाईँले भन्नुभयो होइन।
म अब आफै पनि सरकारी स्कुलै पढेको हो, होइन र? त्यसरी भन्न पनि नमिल्ला।
होइन, त्यसरी भन्न मिल्दैन होइन। हाम्रो पालामा त्यस्तै भएको देखेर मैले चाहिँ खासै सरकारी स्कुलमा चाहिँ पठन पाठनहरू पहिला आफूले पढेको हिसाबले त्यति राम्रो देख्दिनँ होइन। अब जसलाई पनि राम्रै स्कुल पढाउँ, राम्रै गराउँ भन्ने चाहना हुन्छ, त्यही कारण हो।
हो,
तर यो ठाउँमा बस्नु बाध्यता हो, रहर होइन।
व्यवस्थापन भयो भने चाहिँ सर्नुहुन्छ तपाईँहरू।
व्यवस्थापन भयो भने व्यवस्थापन गरिदिनु भयो भने हामी सर्न तयार छौँ। तर सही
भएन भने के छ अब? जबरजस्ती राज्यले हटाउने ढङ्गले सुरक्षा निकायहरू परिचालन गर्यो, प्रहरी परिचालन गर्यो भने तपाईँहरूको प्रतिक्रिया कस्तो रहन्छ?
अब हामी त अब यहाँ बस्नु दिएन भने पनि यहाँ छेउतिर गएर भने सडकमै बस्नुपर्ने बाध्यता हाम्रो त हुन्छ नै।
सडकमै?
हेर्नु, सामान केही छैन, लाने केही छैन, अब यहीँ जे छ त्यहीँ छ, भित्र गएर हेर्न सक्नुहुन्छ, सामान पनि त्यस्तो राम्रो केही पनि होइन होइन। यही ठाउँमा बसेर अब लोभ लाग्छ जे पनि, काठ दाउरा बटुल्यो। अब हिजो अस्ति ग्यास सक्यो, ग्यास पाइएन, हेर्नु यो सरकार आएपछि झन् ग्यास महँगी भयो। अब कारण त अब यो कारण भन्ने छैन होला, तर भयो।
हो,
अब गरिब चाहिँ झन् गरिब चाहिँ दिन प्रतिदिन मर्दै जाने अनि धनीहरू उकासिँदै जाने होइन, त्यो तरिकाले त भएन नि त। गरिबलाई पनि एउटा सही व्यवस्थापन गर्नु पर्यो, एउटा ठाउँ दिनु पर्यो, विकल्प दिनु पर्यो होइन, त्यो हुनु पर्यो भन्ने मेरो चाहिँ चाहना हो।
विकल्प दिनु पर्यो होइन? हजुर, अब संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ सुरुदेखि नै जस्तो अब टोखातिर अथवा अरू होइन सुनसरीतिर पनि केही सुकुम्बासी बस्तीहरूमा डोजर चल्दाखेरि म डोजरको अगाडि गएर बस्छु, कुनै हालतमा सुकुम्बासी बस्तीलाई विकल्प बिना हट्न दिँदैन भनेर भनिराख्नु भएको छ। अहिले पनि आज पनि उहाँहरूको त्यही ढङ्गको तर्क छ। हर्क साम्पाङले जुन ढङ्गले अडान लिनुभएको छ, तपाईँहरूलाई त्यत्तिकै व्यवस्थापन नगरिकन हटाउन पाइँदैन भनेर भन्नुभएको छ नि, उहाँको यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
उहाँको अभिव्यक्तिलाई चाहिँ म एकदम सलाम भन्न चाहन्छु होइन। उहाँले जे भन्नुभयो नि त्यो कुरा चाहिँ उहाँ पनि गरिबको पक्षमा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा देखिया छ। अनि मलाई चाहिँ अब उहाँले भन्नुभएको कुराहरूमा चाहिँ जुन उहाँले अब विपक्षमा हुनुहुन्छ अहिले होइन, उहाँले जुन कुरा गर्नुभयो त्यो चाहिँ अब गरिब र सुकुम्बासीको हकहितको कुरा हो भन्न चाहन्छु म।
हो हो, विपक्षमा हो। दार्चुलामा पनि पुल बनाउन जानुभयो उहाँ त होइन, त्यो नोटिस होला तपाईँलाई?
त्यो थाहा छ, हेरिराखेको हुन्छु न्युजमा।
हजुर हजुर।
अनि उहाँ त्यता पनि जानुभएको छ। उहाँले चाहिँ
मान्छे हर्क साम्पाङ चाहिँ सुकुम्बासीको पक्षमा रहेछ भन्ने बुझ्नुभयो कि अथवा के हो?
यसरी बुझौँ हामी, सुकुम्बासीको भन्दा पनि गरिबको पक्षमा उहाँ हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ हिजो आजको उहाँले बोल्नु भएको कुराहरूबाट चाहिँ देखिरहेको छु कि मैले।
गतिविधि।
अब हुन त अब आफ्नो सिटमा पुगेपछि सबैले बोली चेन्ज गरे, अब उहाँमा त्यो खालको नहोला होइन। उहाँ चाहिँ अलिक बोलीको पनि पक्का मान्छे, कस्तो भन्छ त्यसलाई, त्यो ठ्याक्क बोली पनि हाल्ने, अब वचनको पक्का त्यो खालको देखियो कुरो त्यही हो।
वचनको पक्का होइन, जे बोल्यो त्यही व्यवहारमा उतार्ने हो। अब के छ त, अब जहाँ जाँदै के भन्नुहुन्छ? अब हामी अन्त्यमा आइसकेका छौँ। अब यस्तो समयमा अब सरकारले हटाउने निर्णय गरेको छ, अरू भन्नाले टोलको यो क्षेत्रको पनि तपाईँहरूको नेता होला, अग्रजहरू होला, उहाँहरूले के भनिराख्नु भएको छ? तपाईँहरू एक दुई दिनभित्रै केही निष्कर्षमा आफै विकल्प खोज्ने हिसाबले, आफै व्यवस्थापन हुने हिसाबले केही गर्दै हुनुहुन्छ कि अथवा तपाईँहरूको तयारी के छ अहिले अब?
अब म चाहिँ काममा आउने जाने भएको कारणले अब यहाँ नेताहरू त होलान्, अब उनीहरू के तरिकाले अघि बढेका छन् त्यो कुरो थाहा भएन।
हो।
अब मैले यहाँ बोल्दै गर्दाखेरि भोलि मलाई एमालेका झोले भन्छन्, हेर्नुहोस् होइन, यो किनभने सुकुम्बासी नै एमालेको हो भन्ने एउटा जुन छाप राखिएको छ, तर त्यो सरासर गलत हो। यहाँ सबैजना एमाले पनि छैनन्, सबैजना रासोपा पनि छैनन् होइन, छैनन् त्यो भन्ने हो दुई चारजना।
तर एमाले धेरै छ नि यहाँ, तपाईँ एमाले चाहिँ हो त्यसो भए?
म एमाले होइन, म 100% एमाले होइन र म कुनै पार्टीको मैले ऊ लिएको पनि छुइनँ, हेर्नुहोस्, सदस्य पनि लिएको छुइनँ हेर्दा भन्दाखेरि।
ए सदस्य लिनुभएको छ होइन? अब 2079 को निर्वाचनमा चाहिँ यो क्षेत्रको उम्मेदवार चाहिँ प्रकाशमान सिंह जो काङ्ग्रेस नेता हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ होइन हामी हटाउँदैनौँ भनेर उहाँले थमथमाएको भन्ने कुरा नै आयो। के हो यो?
अब त्यो होला,
तपाईँहरूलाई चाहिँ अलिकति नेताहरूले भोट ब्याङ्कको रूपमा तपाईँहरूलाई एउटा नेताले भन्ने होइन तपाईँहरूको व्यवस्थापन गर्छु भोट दिनु भन्ने, अर्को नेताले भन्ने तपाईँहरूलाई हामी हट्नै दिँदैनौँ भोट दिनु भन्ने, यो भोट ब्याङ्कको रूपमा तपाईँहरूलाई प्रयोग गरिरहेको हो नेताहरूले, कसरी हेर्नु?
अब त्यसरी चाहिँ अब म चाहिँ त्यसरी बुझ्दिनँ होइन। अब कुनै पार्टीमा जानु, कुनै उमा जानु, सबैको आफ्नो आफ्नो अधिकारको कुरा हो होइन।
हो हो, अधिकारको कुरा हो।
त्यसमा चाहिँ अब म गइनँ, किनभने म अहिलेसम्म कुनै पार्टीमा लागेको पनि छुइनँ र कुनै उमा आबद्ध पनि छुइनँ अहिलेसम्म। त्यस्तो जुन हजुरले भन्नुभयो नि यहाँनिर चाहिँ भोट ब्याङ्क बनाइएको छ, आउने कार्यक्रम गराउने लाने, त्यस्तोमा चाहिँ म सामेल पनि हुँदिनँ है।
हो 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 ए हो
किनभनेदेखि मेरो माग भनेको हामी सुकुम्बासी हौँ र नेपाली हौँ।
हो
हेर्नुहोस्, हामीलाई पनि यो नेपाल अधिराज्यमा बस्ने उत्तिकै अधिकार छ जति ती पहुँचवाला धनीहरूलाई छ।
हो
तर एउटा के हो भने कहिलेकाहीँ के हुन्छ भने अब मकै पिस्दाखेरि घुन पिसिएला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरूले चाहिँ जसले यसको जिम्मा अहिले हेरिरहनु भएको छ नि यो निकाय सम्बन्धी, अब यहाँ चाहिँ साँच्चीकै सुकुम्बासी को छ त के छ त भन्ने कुरो चाहिँ छानबिन हुन चाहिँ आवश्यक छ।
हो हो
छानबिन भएर वास्तविक सुकुम्बासीलाई चाहिँ उचित व्यवस्थापन चाहिँ पहिचान गरिदिनु पर्यो।
पहिचान गरेर उचित व्यवस्थापन गरेर।
ल यो लज सजमा लाने यस्ता यो नचाहिँदा कुराहरू नगरियोस्, किनभने हामी लजमा बस्नको लागि हामी यहाँ बसेका होइनौँ। यत्रो होइन 24-25 वर्ष चाहिँ हामी त्यतिकै यहाँ बसेका छैनौँ। हामी पनि एउटा सङ्घर्ष गरेर यो ठाउँमा हुर्केर आज यो ठाउँसम्म आइपुग्यौँ।
के छ तयारी? मैले अघि पनि प्रश्न गरेँ, के छ तपाईँहरूको तयारी?
हजुर हजुर
जस्तो यहाँकै क्षेत्रको समिति बनायो होला अथवा यो सुकुम्बासी बस्तीभित्रको पनि एउटा नेता होला, अग्रजहरू होला, उहाँहरूले के भन्नुभएको छ?
हजुर हजुर।
तपाईँहरूले के छलफल चलाइराख्नु भएको छ? कसरी अब सरकारले हटाउन खोज्यो भने प्रतिक्रिया दिने अथवा के गर्ने भन्ने कुरामा के योजना बनिरहेको छ तपाईँहरूको?
अब त्यो बारेमा चाहिँ मलाई तपाईँले सोध्नुभयो, मलाई यो बारेमा चाहिँ खासै ठ्याक्कै यो भन्ने कुरो मलाई थाहा छैन होइन।
के गर्नुहुन्छ अब?
अब मेरो व्यक्तिगत हिसाबमा चाहिँ के गरिरहनु भएको छ तयारी भन्नुहुन्छ भने अब के गर्ने, अब बस्ने बच्चाहरूलाई यता बाहिर भए पनि सुत्ने व्यवस्थापन गरिदिने, भित्र भएको सामानहरू ल्याएर राखिदिने व्यवस्थापन गर्ने काम गर्छु। अब त्यो बाहेक अब मैले गएर ढुङ्गा हानेर के अरे ढुङ्गा मुढा गरेर चाहिँ हुनेवाला रोकिनेवाला छैन, किनभने
प्रतिकार चाहिँ गर्नुहुन्न त्यसो भए यो पटक चाहिँ?
प्रतिकार गर्नेवालामा म चाहिँ छुइनँ। अब अरूले गरे गर्ला, नगरे नगर्ला होइन, त्यो आफ्नो ठाउँमा आफ्नो आफ्नो अधिकारको कुरा पनि हो, आफ्नो आफ्नो इच्छाको कुरा पनि हो। म चाहिँ त्यो प्रतिकारतिर चाहिँ लागिनँ, तर उहाँले हेरेर व्यवस्थापन गर्नेतिर चाहिँ लाग्नुपर्छ भन्नेमा चाहिँ दबाब दिन चाहन्छु म।
हजुर, सरकारलाई अरू केही भन्न छ?
सरकारलाई म केही भन्न बालेन सरकारलाई के भन्न चाहन्छु भनेदेखि उहाँले सिटी मात्रै राम्रो बनाउनु भएर हुँदैन, यहाँनिर हरेक गरिबहरू छन्, हरेक प्रकारका मानिसहरू छन् होइन।
बालेन सरकारलाई?
अब कसलाई कसरी व्यवस्थापन गर्ने, कसलाई कसरी चाहिँ उचित शिक्षा दिने त, यो परिवार मैले चाहिँ यो गर्दाखेरि यो परिवारमा के पर्न जान्छ, परिवार पनि छन् होइन भन्ने उहाँले सोच्नु पर्यो। उहाँको छोरी छ भने मेरा पनि छोराछोरी छन्, उहाँले त्यो बुझ्नुपर्छ र कसरी व्यवस्थापन गरिदिनुतिर लाग्नु पर्यो। यसरी यो हाहोमा चाहिँ तातो रिस गरेर हुनेवाला केही छैन।
बालेनका लागि मात्रै के, प्रधानमन्त्रीको लागि मात्रै स्पेसल केही भन्नु छ, स्पेसल म्यासेज केही छ?
उहाँलाई के भन्न चाहन्छु भने अब उचित व्यवस्थापन गरिदिनु पर्यो। यसरी हाहोलामा चाहिँ भत्काउने के अरे उ गरेर गरिबलाई दुःख दिएर उहाँले पाउनुहुने केही पनि छैन। हिजोको दिनमा उहाँले नै गीत गाउँदै आउनुभयो यो ठाउँमा होइन, कोही छैन भन्नुभएको थियो।
गरिबको चमेली बोलिदिने कोही छैन भन्नुभएको थियो, उहाँले गीतै निकाल्नुभयो त।
तर आज आएर चाहिँ गरिबको साँच्चीकै भन्नुपर्दा बोलिदिने कोही पनि रहन्छ, उहाँले पनि गीत गाउने मात्र रहेछ, बोलिदिने चाहिँ खासै हुनुहुँदो रहेछ त्यो भन्ने कुरो देखियो, बोल्ने मात्रै रहेछ उहाँले।
ए बालेन पनि प्रधानमन्त्री पनि बोल्ने मात्रै रहेछ, उहाँले जे बोल्नु भएको छ त्यो गीत मात्रै होइन, उहाँ आफैले पनि व्यवहार त्यही उतार्नु
उहाँले तपाईँको कस्तो छ भने उहाँले गीत चाहिँ गाउनुभयो बोलिदिने भनेर, तर उहाँले हाम्रो हक हितको लागि बोलिदिनु भएन,
हो। केही गर्नु भएन त्यो एक महिना हुन लाग्यो सरकारले।
केही पनि गर्नु भएन। यहाँको लागि के गर्नु भयो र केही उचित व्यवस्थापन, तपाईँहरूलाई यहाँ सार्छु, यता लान्छु, उता लान्छु, त्यो केही गर्नु भएन। एकचोटि भत्काउँछु, हटाउनु, मलाई 3 दिनमा चाहिँ अब मलाई चाहिँ शनिबार र आइतबार खाली गरिदिनुपर्छ भनेर सुरक्षा निकायहरूसँग चाहिँ मिटिङ राखेर चाहिँ उहाँले रातारात प्रहरी परिचालन गरेर छापामार शैलीमा आएर चाहिँ घरमा कतिजना लोग्ने मान्छे, कतिजना छोरी मान्छे, कतिजना के अरे तथ्याङ्क बटुलेर हिँडेको छ भनेदेखि त्यहाँ त अब हुनेवाला त केही पनि छैन नि त।
हजुर,
अनि त्यही भन्न चाहन्छु, उहाँलाई चाहिँ उचित व्यवस्थापन गरिदिनु पऱ्यो, होइन भनेदेखि हामी यो ठाउँ छोड्नेवाला छैनौँ। उहाँले जति जे गरे पनि हामी उहाँले व्यवस्थापन नगर्दैसम्म हामी यही ठाउँमा नै बस्छौँ।
ए छोड्नु न त्यसो भए तपाईँहरू, सरकारले हटाउन चाह्यो भने त्यतिकै छोड्नु।
उहाँले भत्काउनुहुन्छ, हामी यतैतिर छाप्रा हालेर बस्छौँ, तर हामी यो ठाउँ छोड्नेवाला छैनौँ। उहाँले उचित व्यवस्थापन गरिदिनु पऱ्यो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
दाइ नमस्ते, तपाईँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम गोपाल रणकोइली।
के छ यो बस्ती बागमती किनारको यो सुकुम्बासी बस्ती सरकारले आइतबारसम्म हटाउने भन्ने कुरा छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यस्तो हो, दुई तिहाई मत लिएर गएर बालेन सरकार बन्नु भएको छ, हामीले नै बनाएका हौँ, त्यसलाई दुई मत छैन होइन। उहाँले नै हिजो भन्नुभएको थियो कि के भयो भने म छाती थाप्न आउँछु भनेर उहाँले नै रवि लामिछानेले भन्नुभएको थियो।
रवि लामिछानेले भन्नुभएको थियो।
त्यसै गरी अहिले उहाँ नै सभापति हुनुहुन्छ, उहाँले नै बनाएको बालेन प्रधानमन्त्री पनि उहीँ हुनुहुन्छ होइन। एउटा कुरा चाहिँ के भने समन्वय गरेर जाँदाखेरि राम्रो हो, एक्कासी यसरी आउँछु भन्दा चाहिँ त्यो गलत हो। किनभने हिजो मात्रै डिस्पिसाको कमान्डरमा 11 जना सहित घरधुरीमा आएर उहाँले नै राख्नुभएको थियो होइन।
हजुर।
त्यसले गर्दा त्यसलाई कसरी मूल्याङ्कन गर्छ भने एकै आपसमा मिलेर जानुभन्दा भन्दै यसरी आउँदाखेरि जस्तै अघि मिन कुमारजीले भन्नुभयो, हाम्रो यहाँको बस्तीको अध्यक्षज्यू हो, उहाँले के भन्नुभएको थियो भने त्यसलाई नै म शब्द तपाईँलाई रिप्लाई गर्दैछु।
हो।
उहाँले भन्नुभयो समन्वय गर्दै जाँदाखेरि त्यसलाई समन्वय गर्दा हुन्छ, तर एक्कासी आउनु भनेको त्यो गलत हो। समन्वय गरेर जाउँ न, हामीले पनि कहाँ भनेको छौँ छोड्दिनौँ भनेर, छोड्छौँ नि। उहाँले पनि भन्नुभएको थियो सरकारले के गर्नु पऱ्यो भने एउटा भूमि भनेर हामीले छानबिन आओस् भनेर मागिरहेको छौँ त, छानबिन किन नल्याएको?
हो, के गर्नु पर्यो सरकारले, के गर्नु पर्यो तपाईँहरूले?
मानवता छैन? उहाँ पनि मान्छे नै हो नि, हामी के नेपाली नागरिक होइन र?
हो हो।
के हामीलाई पेलिदिँदा हुन्छ? भोलिको दिनमा उहाँलाई पनि जस्तै अहिले म भन्छु म्युजियममा नेपालको प्रधानमन्त्रीको नाम उहाँको म्युजियममा पनि आएको छ। यो भर्खर 4-5 दिन कति दिन भयो सुनिरहेको छु म आफैले पनि।
हो हो, 100 जना प्रभावशाली सूचीमा पर्यो उहाँ, 100 जना विश्व नेताहरूमा।
सही, उहाँ पनि आउनु भएको छ नि। उहाँ एकदम एकदम म आफै भन्छु, उहाँ एकदमै इन्जिनियर हो, राजपरिवारको डक्टरको छोरा इन्जिनियर हो, ऱ्यापर पनि हो। उहाँले बोल्दा पनि पैसा आउँछ, एउटा डाइरेक्ट डिजाइन गर्दा पनि पैसा आउँछ, सुपरभाइजर पनि पैसा आउँछ भन्नुभयो। त्यो कुरामा सत्य मान्छु, तर यही सुकुम्बासीलाई मात्रै हेरेर किन त्यसलाई किन छानबिन गर्नु पर्दैन? ल्याउनुहोस् न छानबिन, हामी भन्दैछौँ त, हुनेले पाउँछन् नहुनेले पाउँदैनन् हो
असली सुकुम्बासी हो कि होइन भन्ने कुरा छानबिन गरेर भनिराख्नु भएको छ तपाईँहरू होइन, तर सरकारले छानबिन गरेको छैन।
भनिरहेछ त, आउनुहोस् न, गरेकै छैन।
हो हो हो, ल हो, हजुर।
त्यो त्यसलाई त्यसरी मूल्याङ्कन गरिन्छ यार।
मान्छे के गर्ने त अब सरकारले बलजफ्ती हटाउनु खोज्यो भने तपाईँहरूले के गर्नुहुन्छ प्रतिक्रिया?
हामी केही गर्दैनौँ, प्रतिरोध गर्दैनौँ र गर्ने पनि छैनौँ। किनभने महानगरपालिका मेयर हुँदा उहाँले त्यही छाता ओढेर बाढी आउँदाखेरि त्यही छाता ओढेर उहाँ खुरुक्क आएर के भइरहेछ भने हेर्न आउनु भएन। उहाँले गौरादहमा, झापाको गौरादहमा भन्दाखेरि एकजना भाइले भन्यो थाप्तलीको सुकुम्बासीले जस्तै ठेल्न त जाने होइन नि भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन म त्यहाँ सम्झाउन गएको थिएँ।
हो
उहाँ स्वयं छाता ओढेर आएर के छ भनेर हेर्न आएको थियो भने उहाँको सुरक्षाकर्मी चाहिँदैन थियो हामीलाई।
हो
उहाँले डोजर पठाउनु पर्दैन, डोजरले सावधान हुँदैन, सल्लाह सहमतिमा सबै कुरा सहमति हुन्छ,
मान्छे विकल्प बिना चाहिँ हट्न सकिँदैन त्यहीँनिर।
विकल्प बिना हुँदैन, सकिँदैन, त्यो त्यसमा नो क्वेसन।
हस् दाइ नमस्ते।
नमस्ते,
तपाईँ यो क्षेत्रको, यो अहिले हामी बागमती किनारको यो थापाथली बस्ती, यो सुकुम्बासी बस्तीमा बसिरहेका छौँ। यो सुकुम्बासी बस्ती व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होइन? हजुर, शुभ नाम भनिदिनु न एकचोटि।
मेरो मिनकुमार राणा मगर र उत्पीडित सुकुम्बासी समितिको चाहिँ अध्यक्ष।
हजुर हजुर।
र र नेपाली कम्युनिस्ट पार्टीको बागमती प्रदेशको सदस्य।
पार्टीमा पनि हुनुहुन्छ तपाईँ?
पार्टीमा पनि चाहिँ मलाई अब कसै न कसैको साथ सहयोग त सबैको चाहियो नि त, होइन?
हजुर।
अब भनेदेखि त्यही पार्टीको चाहिँ घटक भनेदेखि अखिल नेपाल सुकुम्बासी सङ्घ भन्ने छ केन्द्रको सचिवालय सदस्य।
हजुर, यहाँनिर अब कुराकानी गरिहालौँ। बुधबार मात्रै प्रधानमन्त्री बालेन शाहले चाहिँ सुरक्षा समितिको बैठक राखेर सुरक्षा प्रमुखहरूलाई बोलाएर अब यो बागमती किनारको यो सुकुम्बासी बस्ती, थापाथलीको सुकुम्बासी बस्ती चाहिँ आइतबारभित्र हटाउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएको भन्ने कुरा आयो। अबको 2-3 दिनभित्र तपाईँहरूको यो बस्ती खाली हुँदैछ, के सोचिराख्नु भएको छ तपाईँले यति बेला?
अब सोच्ने कुराहरू त खासै त्यस्तो त छैन, होइन? अब सुदन गुरुङ अथवा गृहमन्त्री राजीनामा दिइसकेपछि अब प्रधानमन्त्रीले चाहिँ सुरक्षाकर्मीका प्रमुखहरूलाई बोलाएर उहाँको मन्त्रालयमा छलफल गर्नुभएको रहेछ, होइन?
हो हो हो।
अब त्यो छलफल गर्दाखेरि अब भनेदेखि गृहमन्त्री नभएको बेलामा, होइन, राजीनामा दिइसक्यो त, होइन?
गृहमन्त्री त राजीनामा दिइसक्नु भयो नि त। हो।
सुरक्षा सम्बन्धी भनेदेखि उहाँले भनेदेखि चासो लिनुभएको भनेको त हाम्रो लागि पनि होला भनेर हामीले भनेदेखि सोचिरहेका थियौँ। तर त्यो सोच्दै गर्दाखेरि भनेदेखि चाहिँ अब हामीलाई त बाहिरबाट केही जानकारी छैन अहिलेसम्म, त्यतिखेरसम्म।
ओहो।
बेलुका भनेदेखि डिएसपी साहबको कमान्डमा भनेदेखि यहाँनिर चाहिँ पुरै फोर्स लिएर थापाथली बस्तीमा आउनुभएछ बेलुका।
ओहो, ए हिजो बेलुका, हो बुधबार बेलुका होइन?
बेलुका। अनिखेरि त्यति आउने बेलासम्म पनि हाम्रो विरुद्धमा उहाँहरू चाहिँ भनेदेखि परिचालित हुँदैछ भन्ने कुरो त्यो थाहा छैन, होइन?
ओहो।
अब उहाँले के भन्नुभयो भने तपाईँहरूको बस्तीबाट अलिक धम्कीपूर्ण भाषाहरू प्रयोग गरेर मान्छेलाई धम्क्याउने कामहरू गर्यो र भनेदेखि तपाईँहरूकोमा त्यस्तो खालको अपरिचित मान्छेहरू, कोही त्यस्ता अराजक गतिविधिमा लागेको मान्छेहरू कोही छन् कि बा, तपाईँहरूले चिन्नु भएको छैन, हामीलाई सहयोग गरिदिनुहोस् भनेर यसो गरी भनेदेखि चाहिँ अब हुन्छ हामी सहयोग गर्छौँ, हामीले गर्नु पऱ्यो के भने तपाईँहरू पनि सँगसँगै हिँडिदिनुहोस्, तपाईँहरूको टोला हामी सर्च गर्छौँ अब भन्नुभयो, होइन?
ए ए ए हो।
अब त्यो भनिसकेपछि त अब सबैको लागि राम्रो कुरा हो नि त, ल ठिकै छ गर्नुहोस् भने हामी भनेदेखि चाहिँ उहाँको डिएसपीको कमान्डमा डिएसपी साहब लगायत यता आदि यता आयो, आदि तलतिरपट्टि जानुभयो, सबै कति परिवार बस्छन्, के काम गर्नुहुन्छ भन्ने खालको यस्तै भनेदेखि भला कसरी खानासाना खानुभयो के के भनेर सोध्दै हिँड्नुभयो, होइन?
हो हो हो। ओहो।
राम्रै त हो नि, त्यति सोध्दैमा के बिग्रिन्छ र।
हो।
अनि बेलुका उहाँहरू 9 बजे हाराहारीमा निस्किसक्नुभयो। निस्किसकेपछि लगभग 10 बजेतिर होला रातो पार्टीले चाहिँ भनेदेखि चाहिँ बालेन शाह प्रधानमन्त्रीले बोलाएको बैठकमा सुरक्षाकर्मीका प्रमुखहरूलाई बागमती किनारका अतिक्रमित जग्गाहरू खाली गराउनको लागि निर्देशन दियो भन्छ बा।
ओहो।
त्यतिखेर भयो। अब हेर्नुहोस् न राति 10 बजिसक्यो।
ए सुरक्षा सक्रियता चाहिँ पहिले बढिसकेको थियो होइन यहाँ? हो
अनि त्यतिखेर चाहिँ हामीले बल्ल भनेदेखि एहे यस्तोको लागि पो भनेदेखि यहाँ यो गडबड भइरहेको रहेछ, हामीलाई त थाहा छैन, होइन?
हो।
त्यो भइसकेपछि हामीलाई अथवा मैले त थाहा पाएँ त्यतिखेर, सबैलाई भनेदेखि राति हल्ला गर्ने कुरा पनि भएन, होइन?
ओहो हो।
अलि निन्द्रा पनि कम लाग्यो, होइन? अब गएको साल पनि बालेन शाह त्यत्रो मेयर भएर गएको मान्छे, होइन?
ओहो, आज त प्रधानमन्त्री हुनुहुन्छ।
अब प्रधानमन्त्री हुनुभएको छ, फेरि पनि गतिविधि त भनेदेखि त राष्ट्रको प्रमुख हुँदाखेरि पनि त्यही मेयरले गर्ने काम पो गर्नु खोजेको रहेछ त, त्यही मेयरले गर्ने काम पो गर्नु खोजेको रहेछ त, होइन त्यही त गर्नुभएको रहेछ, होइन?
ए ए मेयरकै हैसियतमा काम गर्नुभएको जस्तो देखियो अहिले प्रधानमन्त्री भएर पनि उहाँको त्यो व्यवहार त्यस्तै देखियो।
अब त्यही त भयो त, त्यही पो देखियो। अब राष्ट्रको प्रमुख भइसकेपछि त उहाँले 100वटा दिनको 100वटा एजेन्डा बनाउनु भएको थियो, होइन?
हो
100वटा एजेन्डामा भनेदेखि चाहिँ 91 नम्बरमा भनेदेखि चाहिँ सुकुम्बासी व्यवस्थापन गरिनेछ, काठमाडौँ उपत्यका सहरी क्षेत्रको हकमा हामीले संयुक्त आवास वा भन्दै अपार्टमेन्टमा भनेदेखि व्यवस्थापन गरिनेछ भनेर पहिला त भनेको थियो।
हो ओहो।
ए बाबा म त छक्कै परेँ, हो कि होइन जस्तो पनि लाग्यो। पहिला त भनेदेखि एजेन्डामा त राम्रै कुराहरू पारित गरेको थियो, होइन?
ए आशा लागेको थियो।
आशा लागेको थियो। अब फेरि भनेदेखि त त्यो कुरा सुन्दाखेरि फेरि पनि उही मेयरकै हैसियतमा बुझ्नुपर्ने अवस्था आयो। एउटा हुन्छ नि त नि, आफैले बनाएको रुल्समा आफैले भनेदेखि त्यो त भनेदेखि कार्यान्वयन गर्ने हो नि त नि।
होइन, तपाईँहरूले चाहनु भएको चाहिँ के हो? त्यसो भए तपाईँहरू हट्न चाहनुहुन्न यो क्षेत्रबाट?
अब यो पहिलादेखि नै हामीले सुरुदेखि नै भनेको हामीलाई स्वास्थ्य, शिक्षा, रोजगार। अब यो भनेदेखि विपन्न परिवारलाई अब नयाँ सरकारले यो वर्गबाट, यो समुदायबाट अब चाहिँ मुक्त गराउनु होला भनेर हामीले आशा गरेका थियौँ। त्यो अहिलेको सरकारले पनि त्यो गर्नुपर्छ। यो समुदायमा यो अहिले जुन अवस्थामा बसेको छ यो राज्यलाई भनेदेखि चाहिँ यो सही छ त, राज्यको दायित्वभित्र यो पर्दैन नि त, होइन?
हो।
त्यो भएको कारणले उहाँले भनेदेखि चाहिँ आफैले गरेको एजेन्डा आफैले गरेको 100वटा दिनको 100वटा कार्यक्रमहरू उहाँले सबैभन्दा पहिला कसैसँग होला राजनीतिक प्रतिशोध होला के होला त्यो थाहा छैन, तर यो समुदायको लागि त्यो राजनीतिक प्रतिशोधको भनेदेखि त्यो आँखाले नहेरिदेओस्। उहाँ आफैले भनेदेखि चाहिँ सुकुम्बासीको लागि म केही गर्छु भनेर एजेन्डा सहितको भनेदेखि अगाडि बढेकोमा त्यो एजेन्डा जस्ताको तस्तै लागू गरेर उहाँहरू अगाडि बढ्नुहोस्। यो वर्गको यो समुदायको हितको लागि पनि हुन्छ। उहाँ नयाँ सरकार, नयाँ दुई तिहाईको सरकार भएको कारणले उहाँको पनि इतिहास रहन्छ, यही सुझाव दिन चाहन्छु मैले त।
भन्नाले के छ अब आइतबारसम्म सरकारले बल प्रयोग गरेर हटाउने ढङ्गले तयारी गर्यो भने तपाईँहरूको प्रतिक्रिया चाहिँ के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
हामीले के गर्न सक्छौँ र राज्यसँग हामीले के गर्न सक्छौँ र होइन? राज्यसँग त हामी केही गर्न सक्दैनौँ, हामी त हात र मुख छ होइन, उहाँसँग त सबै थोक छ, त्यत्रो भनेदेखि सेना प्रहरी छ, बन्दुक छ, लट्ठी छ, सबै छ, उहाँले त जे पनि गर्न सक्नुहुन्छ होला, तर हामीले त सक्दैनौँ नि त।
होइन, तपाईँले अघि मेयर हुँदाखेरिकै कुराहरू नि, बालेन शाहले मेयर हुँदा पनि यो बस्ती हटाउन खोज्नुभयो, पटक पटक हटाउन खोज्दा पनि उहाँ ब्याक हट्नु पर्यो, यहाँको सुकुम्बासी अथवा यहाँका मानिसहरूले प्रतिवाद गरे। यसपालि पनि त्यो ढङ्गले प्रतिकार हुने, प्रतिवाद गर्ने त्यो सोच बनाउनु भएको छ कि अब के छ?
त्यस्तो त्यो पहिला पनि छैन, अहिले पनि छैन। त्यतिखेर पनि बालेन शाह भनेदेखि मेयर साहब हुँदाखेरि भनेदेखि हामीले कहाँ प्रतिकार गरेको त? हामीले प्रतिकार गरे होइन त, हामीले त प्रतिकार त कहिले पनि गरे उहाँहरूले, त्यही त उहाँहरू आफैले गर्नुभयो भने त नि।
होइन, त्यहाँ त झडपको स्थिति आएको होइन र, झडपको स्थिति आएको हो नि, ढुङ्गामुढा भएको हो नि होइन र?
मेरो घरमा मेरो ठाउँमा भनेदेखि मेरो छाप्रो म बसेको भनेदेखि बास मेरो भनेदेखि इतिहास यहाँ भनेदेखि बितेको ठाउँमा उहाँले आएर पो गरे त हामी गएको हो त, हामी गएकै होइन नि त्यहाँ त, उहाँ पो आउनु भएको त यहाँ, उहाँहरूले गरायो नि त।
ओहो। हो हो
अब हामीले के भने हो त, हामीले त खासै त्यति ठुलो कुरै गरेको छैन त नि। यो समुदाय अहिले यहाँ पनि यो नानीको अहिले पनि भनेदेखि चाहिँ दिसा पिसाब सोर्नुपर्छ, अर्को लङ्गडो छ सायद पहिला पनि देखिरहेको छ, दुइटै खुट्टा छैन, अन्धो छन् होइन।
हो ओहो ओहो हो
यी वर्गलाई यी समुदायलाई भनेदेखि चाहिँ अब 9 गते बेलुका भनेदेखि प्रशासनमा बस्ने, अब निर्देशन बेलुका निर्देशन दिएर भोलिपल्ट उज्यालो हुने बित्तिकै भनेदेखि चाहिँ अतिक्रमण जग्गाहरू खाली गरिदियो भनेर कहाँ जाने बिचरा होइन? त्यो त राम्रो होइन नि त। यो देशको नागरिक होइन, यो देशको नागरिकको हितको लागि काम गर्छु भनेर भनेदेखि त्यत्रो जनताले जिताएर पठाएको होइन उहाँलाई। अनि त त्यो नागरिकको भनेदेखि संविधानले दिएको मौलिक हक अधिकारहरूलाई भनेदेखि चाहिँ त त्यो त भनेदेखि त्यो वर्गले भनेदेखि त
होइन, बालेन शाह प्रधानमन्त्री नहुँदै उहाँले गीत पनि निकाल्नु भएको थियो नि, गरिबको चमेली बोलिदिने कोही छैन भन्नुभएको थियो। वास्तवमा उहाँले गरिबको भोइस बोल्नुभयो कि बोल्नु भएन अहिले यो गतिविधिले गर्दा?
होइन, गीत त गरिबकै हो, गीत त गरिबको हो, तर व्यवहारमा छैन भन्ने मात्रै त हो होइन।
व्यवहार देखिएन उहाँ?
व्यवहारमा देखिन खोइ त गरिबलाई, एउटा गरिबलाई भनेदेखि कहाँ लगेर राख्यो त उहाँले? एउटा गरिबलाई भनेदेखि के दियो त नि होइन? त्यो डोजरले समाधान हुन्न। दुई तिहाईको सरकार अहिले भनेदेखि सबै जनताहरूले चाहिँ भनेदेखि ठुलो आशा र भरोसाले चाहिँ भनेदेखि उहाँलाई त्यो ठाउँमा पुर्याइदिएको छ। त्यो आशा र भरोसा चाहिँ भनेदेखि नटुटोस्, सधैँको लागि रहोस् भनेको मतलब जुन वर्गले भनेदेखि उहाँलाई त्यो ठाउँ पुर्याएको छ त्यसको भनेदेखि चाहिँ उचित व्यवस्थापन गरिदियोस्।
भनेपछि त्यसो भए उचित व्यवस्थापन नभएसम्म, सरकारले बस्ने अथवा स्वास्थ्य शिक्षा रोजगारको अर्को व्यवस्था नगरेसम्म तपाईँहरू यो ठाउँ छोडेर जानुहुन्न अथवा के गर्नुहुन्छ?
जाने कहाँ, जाने ठाउँ कहाँ छ त होइन? जस्तो भनेदेखि जाने ठाउँ भयो भने हामी यत्रो भनेदेखि घर सिँगै भनेदेखि डुबान हुँदाखेरि हामी जान्थ्यौँ होला नि त, बसेको ठाउँ भएको भए त जान्थ्यौँ होला नि त होइन। यत्रो भनेदेखि बालेन सरले नै भनेदेखि गएको जुन बेला मेयर साहब हुनुहुन्थ्यो त्यतिखेर पनि उहाँले डोजर लिएर आउनु भएको थियो होइन। कति सहेर बस्नु यो हावाहुरी, यो सरकारको पीडा, यो दमन सबै कति सहेर बस्नु, आनन्दको जीवन भनेदेखि जिउन जाने बरु भनेदेखि हिँड्थ्यो होला नि डखर डखर लगाएर, कहाँ छ र जाने ठाउँै छैन
जाने ठाउँै छैन, यहाँ छोडेर त्यतिकै विकल्प बिना जान सकिँदैन।
होइन। अब राज्यले भनेदेखि चाहिँ विकल्पको पनि मोडालिटीहरू छन् होइन। त्यहाँ भनेदेखि संविधानले दिएको जो मौलिक हक सम्बन्धी कुराहरू छ होइन, ती कुरा भनेदेखि कुन कुन समुदायले को कसले पाउँछन् होइन, उहाँहरूले हेर्नुहोस्, हेरिदियोस् होइन। र पनि भनेदेखि राज्यले भनेदेखि यो समुदायको भनेदेखि कतिजना भनेदेखि संविधानले भनेदेखि चाहिँ सिलेक्ट गर्छ होइन, ऐनले सेट गर्छ होइन, त्यो कुराहरूलाई उहाँले स्थापित गरिदिनु, सधैँको लागि यो वर्गबाट सधैँको लागि मुक्त होस्। बालेन सरकारको दुई तिहाईको भनेदेखि सरकारले भनेदेखि थापाथली बस्तीबाट यतिजनाको लागि चाहिँ सुकुम्बासीबाट मुक्त गराइयो भन्ने खालको हामी हाम्रो देशवासीहरू सबैले सुन्नु पाओस्।
हजुर, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कुरा पनि अलिकति अनौपचारिक रूपमा अघि तपाईँले गर्नुभएको थियो। उहाँले त जस्तो यो रानीवन, यो बालाजु उता रानीवनमा सुकुम्बासीहरूको लागि भनेर छुट्टै बिल्डिङ पनि बनाउनु भएको थियो, तर सुकुम्बासी त्यहाँ जान मान्नु भएन भन्ने कुरा थियो। तपाईँहरू जान नमान्नु भयो त्यहाँ किन, कारण के थियो?
होइन, हामीलाई जानलाई एकदम तयार भएर बसेको, रेडी भएर बसेको हामीहरू त, हामी एकदम जानलाई रेडी भएर बसेको। तर हामीले के खोज्या भन्दाखेरि पनि अब जसले जुन अधिकारले जति पाउँछ त्यो भनेदेखि उहाँहरूले पाउनुपर्छ भन्ने त हो नि, होइन?
हो।
त्यो उहाँहरूले दिनु सक्नु भएन नि त। हामी जानलाई तयार भएर बस्या होइन। अब त्यहाँ भनेदेखि चाहिँ अब यहाँ सुकुम्बासीहरू भनेदेखि उहाँहरूले छानबिन गराउने भनेका छन्, अब त्यहाँ पनि लगेर राख्ने भनेका छन्।
हो।
अब कसरी लगेर राख्ने भन्दाखेरि त भनेदेखि त अब हामीले एउटा मिटिङ बसेका थियौँ, यो सहरी विकास होइन, बागमती सभ्यता एकीकृत विकास समितिमा होला जहाँसम्म लाग्छ, त्यहाँ गएर छलफल गरेका थियौँ।
हो। हो हो हो।
त्यो छलफलमा चाहिँ के भन्यो भनेदेखि वास्तविक सुकुम्बासीको अब चाहिँ भनेदेखि चाहिँ अब व्यवस्थापन हुने रहेछ, अब हुन्छ होला भनेर हामी छलफलमा बसेको थियौँ। त्यहाँ त छलफल गर्दै जाँदाखेरि त किस्ताबन्दीको कुराहरू आयो होइन।
ए हो।
वास्तविक सुकुम्बासीले किस्ताबन्दीको पैसा कसरी तिर्छन् त होइन, त्यो सम्भव अनि फ्री उहाँले भनेदेखि त्यो भनेदेखि हामीले मागे होइन, यो भनेदेखि नेपालको संविधानले दिएको कुरा हो होइन।
भन्नाले फ्रीमा बस्न पाउनु पर्यो तपाईँहरूले?
हामीले मागेर त अब भोलि सुनको घर माग्ला त्यो त हुने कुरा होइन नि त होइन। त्यो संविधानले दिएको कुराहरूलाई चाहिँ उहाँहरू जुन वर्गमा भनेदेखि सिलेक्ट हुनुहुन्छ उहाँहरूलाई भनेदेखि चाहिँ त्यो ठाउँमा स्थापित सधैँको लागि भनेदेखि यो वर्गबाट यो समुदायबाट मुक्त गराउनुपर्छ होइन। त्यति गरेको खण्डमा भनेदेखि दुई तिहाईको सरकारले गर्यो भन्ने खालको हामी देशवासी हामी जनताले सुन्न पाउँछ, त्यो गर्वको कुरा हो होइन। अब भनेपछि अब त्यो ठाउँ
व्यवस्थापन चाहिँ कसरी हुनु पर्यो ठ्याक्कै एकचोटि दोहोऱ्याइदिनुहोस् त, के के गर्नु पर्यो तपाईँहरूलाई सरकार?
व्यवस्थापन केही छैन, एकदम सजिलो छ त नि, त्यति धेरै कहाँ छ र होइन। अब भनेदेखि लुगा फाटो यताउता सबै किन्नुपर्ने, यो झन्झटिलो सबै आफै गर्छन् होइन। सिर्फ भनेदेखि बासको सुरक्षित होस् होइन। उहाँहरूले भनेदेखि त्यो बसुन्जेल भनेदेखि त्यो दुनियाँ दिवाना त्यो भनेदेखि चाहिँ अब पैसा तिर्न सक्ने त त्यो जाँदैन, तिर्नु नसक्ने बस्ने नै हो त्यहाँ त। अब शिक्षा रोजगारको पनि हिसाबमा भनेदेखि उहाँहरूलाई भनेदेखि चाहिँ अब क्षमता अनुसार कहीँ दिनुहुन्छ त्यसलाई स्वीकार्ने कुराहरू हो। होइन भने भनेदेखि आफूले जे जे सिप जानेको छ, कसैले भनेदेखि इँटा गाह्रो प्लम्बर दुनियाँ दिवाना रङसङ होइन, जे सिप जानेको छ उहाँहरू आफै गरेर खानुहुन्छ। सिर्फ बस्नलाई बास ग्यारेन्टी गरिदियोस्। जो जान्छ उहाँहरूको भनेदेखि हातमा साँचो दिएर भनेदेखि चाहिँ ल तपाईँहरू यहाँ बस्नुहोस् भन्नुहोस्।
तर भाडा तिर्न चाहिँ सकिँदैन हो, त्यही भन्नु।
भाडा तिर्नु जाने हो भने त वास्तविक सुकुम्बासी किन खोज्या त? भाडा तिरेर जानु त यहीँ छ त नि, यहीँ अगाडितिर यतातिर अपार्टमेन्ट त भाडा तिर्नु नसक्ने होइन। यो सबै यो दुःख कष्ट उत्पीडन सहेर भनेदेखि यहाँ दमन सहेर भनेदेखि यहाँ किन बस्नु पऱ्यो त?
तर प्रश्न गर्नेहरूले गर्ला नि, तपाईँहरूले नसक्ने अरूले सक्ने कसरी भयो त भन्ला नि। फेरि भाडा तिर्ने अरूले तिर्न सकिरहेछ भने तपाईँहरूमा के छ र, तपाईँहरूको पनि हात खुट्टा सग्लो छ भन्ला कतिपयले।
मतलब होइन होइन, यो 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 कुरा चाहिँ भनेदेखि संविधान सम्पत्ति छैन, संविधानभन्दा बाहिरको कुराहरू, यो व्यक्ति मनोगन्धी कुराहरू हुन् यिनीहरू, यो कुराहरू चाहिँ ठिक होइन होइन।
यो प्रश्न गर्छन् नि कतिपयले, यसलाई चाहिँ कसरी?
उहाँले भनेदेखि के भनेको छन् अहिले पनि भनेदेखि 91 नम्बरमा वास्तविक सुकुम्बासीको छानबिन गर्ने होइन।
ओहो हो।
अनिखेरि त्यो भनेदेखि सहरी क्षेत्रको हकमा वास्तविक सुकुम्बासी ठहरेको खण्डमा चाहिँ उहाँहरूलाई अपार्टमेन्ट वा हाउसिङमा लगेर हामी व्यवस्थापन गरिनेछौँ भनेको छ नि त।
ओहो।
अनि वास्तविक किन खोज्या त?
कतिपयले यहाँ खोइ सुकुम्बासीको नाममा हुकुमबासी छन्, नक्कली सुकुम्बासी छन् पनि भन्छ सरकारले, फेरि लगत के भइरहेछ यो विषयमा?
उहाँहरू भन्ने मात्रै काम गरिदिनुहोस् भने मैले त, त्यो पनि गर्नुहोस् भने कुनै पनि गर्दैन नि त।
लगत सङ्कलन भएको छैन यो?
अब के भन्छ नि त्यो छानबिन पनि गर्नुहोस् भने अहिले भन्छ
ए छानबिनको लागि तपाईँहरू त खुल्ला तयार हुनुहुन्छ है?
ए उहाँले त्यो 100वटा एजेन्डामा भनेदेखि उहाँ आफैले राखेको छ त नि, डिजिटल भनेदेखि माध्यमबाट भनेदेखि हामीले लगत सङ्कलन गर्नेछ भनेर स्पष्ट खोलेको छ त नि।
हो हो।
अनि डिजिटल माध्यमबाट गर्नुहोस् न त, अहिले गर्दा के भयो त नि, भोलि गर्दा के भयो त नि, हामी त कहीँ जाँदैनौँ नि त नि, हामी गरिदिनुहोस् भनिरहेको त गर्नु आउँदैन।
होइन, हेर्नुहोस् त, चुनाव अगाडि रवि लामिछानेले भन्नुभएको थियो सुकुम्बासी बस्तीमा अब डोजर लाग्दैन, यदि डोजर चलेछ भने छाती थाप्ने म हुन्छु अगाडि भन्नुभएको थियो। के भन्नुहुन्छ उहाँलाई अहिले?
अब अलि त्यो ठिक छ, अब चुनावको बेलामा सबै दलले भनेदेखि आफ्नो आफ्नो तरिकाले बोल्छन् होइन।
उहाँकै सरकार छ अहिले, दुई तिहाई नजिकको सरकार। ए
अब चुनाव सिद्धियो, चुनाव सिद्धियो,
ए चुनाव अगाडिको बाचा मात्रै हो त्यो, भन्नको लागि मात्रै भन्नुभयो हो?
अहिले भनेको छैन, अहिले भनेको छैन, कहिले कहिलेको त्यो अब त्योहरू राखिरह होला।
ए
तैपनि उहाँले पनि भनेदेखि जहाँसम्म लाग्छ यो संविधानभन्दा बाहिर जानुहुन्न जस्तो लाग्छ मलाई होइन। बालेनजीले पनि सोध्नुपर्छ, देशको प्रधानमन्त्री भएपछि सिरियसली कुरा के हो त भनेदेखि अब एक दिन दुई दिनमा भनेदेखि यहाँ 700-800 परिवार बस्छन्, कोही हिँड्न सक्ने छन्, कोही भनेदेखि कुद्न सक्ने छन्, कोही भनेदेखि अर्काले बोकेर लानुपर्ने छ, कोहीलाई दिसा पिसाब सोरेर फाल्नुपर्ने अवस्थाको मान्छे छ। दुई दिनमा भनेदेखि उहाँले निस्केर के भन्छ अतिक्रमण जग्गा खाली गर भनेर खाली हुनेवाला छैन, हुनु सक्दैन होइन। अनि कहाँ जाने त तिनीहरू होइन? दिसा पिसाब अरूले बोकेर लानुपर्ने मान्छेले जाऊ भनेर जान्छन् होइन।
हो,
अब उहाँले पनि भनेदेखि चाहिँ त्यो भनेदेखि चाहिँ धेरै कुराहरू चाहिँ उहाँ देशको राष्ट्रको त्यत्रो भनेदेखि प्रधानमन्त्री भइकन यी सानो सानो कुराहरूमा चाहिँ उहाँले चाहिँ अलिकति ध्यान पुर्याउँदाखेरि पछिसम्मको लागि उहाँलाई धेरै राम्रो हुन्छ।
ध्यान पुर्याउनुपर्छ। कतिजना चाहिँ यहाँ अब यो बागमती किनारको यही थापाथली बस्तीमा चाहिँ कति जति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू?
हामी सङ्ख्यामा हेर्दाखेरि लगभग भनेदेखि 800 जति यहाँ पुग्न पुग्छ।
ए 800।
अब घरधुरी सङ्ख्या हेर्दाखेरि भनेदेखि चाहिँ 145 जति पुग्छ होला।
घरधुरी? हजुर। यहाँनिर अब हर्क साम्पाङले चाहिँ विकल्प बिना सुकुम्बासीलाई हटाउन पाइँदैन भनेर होइन अभिव्यक्तिमा स्ट्याटसमा पनि भनिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? खास उहाँले बोल्नुभएको कुरालाई कसरी लिनुभएको छ?
उहाँ चाहिँ यो वर्गसँग अलिकति नजिकबाट घुलमिल भएको व्यक्ति, दुःख सङ्घर्षलाई पनि अलिकति नजिकबाट बुझेको व्यक्ति होइन। उहाँले भनेदेखि यो जायज मुद्दालाई भनेदेखि उहाँले उठाउनु भएको छ, त्यो हामीलाई ठिक लाग्छ त्यो कुराहरू।
भन्छ हर्क साम्पाङ चाहिँ सुकुम्बासीको नेता भन्न खोज्नुभयो?
सुकुम्बासीको चाहिँ होइन, यो वर्गको गरिबको पक्ष होइन, त्यो चाहिँ हो।
गरिब जनताको।
अब किनकि त्यो भनेदेखि गरिबको त परिभाषा त भनेदेखि त हर्क साम्पाङले लगाएको हो र नेपालको संविधानले होइन भने हो नि त।
हो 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 हो।
त्यो संविधान सम्मत भनेदेखि उहाँले भनेदेखि कुराहरूलाई सपोर्ट गर्दा गलत भएर भएन नि, यही त।
हजुर, के छ जहाँ जाँदै अन्त्यमा के भन्नुहुन्छ आम जनताहरूलाई अथवा भनौँ न सरकारलाई के भन्नुहुन्छ तपाईँ? विशेष गरी बालेन सरकारलाई ठ्याक्कै म्यासेज के छ?
जाँदा जाँदै उहाँलाई के भन्न चाहन्छु भने तपाईँले जुन सूचना सेयर गर्नुभएको छ, जो बाहिर आएको छ, त्यो कुरा हो भने त्यो मानवीय ढङ्गले पनि त्यो भनेदेखि ठिक होइन। त्यो सब समय एकदम भनेदेखि त्यो एक दुई रातको कुरामा भनेदेखि सबै कुरो सेटल हुन्छ भन्ने कुरा छैन। दोस्रो कुरा भनेदेखि डोजरले समाधान हुन्न। डोजरले भनेदेखि राष्ट्रको समस्या, नागरिकको भनेदेखि समस्या डोजरले समाधान हुन्न। त्यो कुरालाई चाहिँ उहाँले ख्याल गर्नुपर्छ, तयारी गर्नुपर्छ।
मनन गर्नु। तयारी चाहिँ के छ त तपाईँहरूको यो बिचमा?
हामी त नेतामा हामी छलफल त यत्रो
तपाईँ त नेता हो नि त होइन, केही छलफल त गर्नुभयो होला नि, बस्तीलाई लिएर केही गर्नुभएको छ? आइतबारसम्म हामी यो न यो चाहिँ गर्छौँ है, सरकारले अब जसरी पनि हटाउने भएपछि हामी यसरी भन्नाले हाम्रो तर्फबाट यो काम हुँदैछ भन्ने केही छ त?
हाम्रो तर्फबाट केही पनि तयारी छैन आमले होइन।
ए
अब तयारी गर्ने के भन्नु न होइन। त्यो भएको कारणले बालेन सरकारलाई, दुई तिहाईको सरकारलाई कम्तीमा पनि भनेदेखि तपाईँले भने सुकुम्बासीमा हात हाल्नु भएको छ, एउटा इतिहास रच्ने काम गर्नुहोस् होइन। फेरि पनि भनेदेखि उल्टो बाटो नहिँड्नुहोस्। उल्टो बाटो जुन आफैले गरेको निर्णयलाई आफैले उल्टाउनु भएको छ, त्यो उल्टो बाटो हो। उल्टो बाटोले भनेदेखि उहाँको भनेदेखि जुन लक्ष्य, सरकारको उद्देश्य त्यो पुरा हुन सक्दैन। नभइसकेपछि उहाँ आफैलाई भनेदेखि यो चाहिँ भनेदेखि घाटा हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। हाम्रो भनेदेखि साझा आवाजहरूलाई भनेदेखि बुलन्द गर्ने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद।